안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राई, एमएन एजुकेसन हब प्राली उर्लाबारीबाट सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा यहाँलाई आजको अङ्कमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ Learn Korean with Subash YouTube channel र यो युट्युब च्यानललाई यहाँले धेरै नै माया गरिदिइराख्नु भएको छ। अझै यहाँहरूको माया सपोर्टको आशा राख्दै यहाँलाई मेरो भिडियो अन्तिमसम्म हेरिदिनको लागि पनि अनुरोध गर्दछु र भिडियोमा राखिएको डिस्क्रिप्सनमा गएर फेसबुक पेज र टिकटकलाई पनि फलो गरिदिनु होला भन्दै आजको कक्षा सुरुवात गर्न गइरहेको छु। र आजको कक्षामा चाहिँ हामीले 38 पाठ सामसिप फालुवा लिएर आएका छौँ। सामसिप फालुवामा चाहिँ खिगे छोरिप भन्ने छ है। पाठको शीर्षकमा खिगे छोरिप भनेको मेसिन जडान, खिगे भनेको मेसिन र छोरिप भनेको जडान। सालसिप फालुवाको छेमक चाहिँ के रहेछ भन्दाखेरि खिगे छोरिप। खिगे छोरिपमा चाहिँ अब हामीले के के पढ्नुपर्छ त्यो कुराहरू हामी हेर्छौँ। खिगे भनेको मेसिन भइहाल्यो हो, खिगे भनेको मेसिन र छोरिप भनेको जडान। मेसिन जडानसम्मसँग सम्बन्धित शब्द मेसिन है, अनि छोरिप भनेको जडान, एसेम्बल गर्ने भनेको है, एसेम्ब्ली भन्ने छ, एसेम्बल। अब यो सम्बन्धी मेसिन जडान गर्दै गरेको पनि हामीले फोटोमा देख्न सक्छौँ। अब हामी यहाँ चाहिँ के कुराहरू छ हामी हेर्छौँ है त, सरस्वती हेरौँ त। छोरी भाल्ते सुल फुफुम आगो, फुफुम भनेको चाहिँ पार्ट्स भनेको है, र खोङ्गु भनेको औजार चुनबी थेसय तयारी भयो भन्ने चाहिँ। छोरी भाल्ते भनेको जडान गर्ने बेलामा अथवा जडान गर्दाखेरि, सुल भनेको चाहिँ प्रयोग गर्नेवाला है, सुदा भनेको प्रयोग गर्नु, सुल भनेको प्रयोग गर्ने, ल उल भन्ने व्याकरण लागेको छ है, ल उल सुल भनेको प्रयोग गर्नेवाला, फुफुमागो भनेको पार्ट्स र खोङ्गुनुन भनेको औजार चाहिँ चुनबी थेसय तयारी भयो भनेर चाहिँ यहाँ एकजना मान्छेले सोधिरहेछ। अब अर्को मान्छेले ने थोम्यानुल फोम्यान्स भनेको ने, थोम्यान भनेको चाहिँ त्यो ब्लु प्रिन्ट अथवा नक्सा होइन, म्यापलाई हेर्दै हेर्दै फिरिवान फुफुमागो भनेको आवश्यक पर्ने औजार र खोङ्गुदो भनेको औजार पनि छेङ्ग्यनोखो भनेको तयारी गरेर, छेङ्ग्यनोखो भनेको तयारी गरेर, छागप सुनसदो भनेको काम गर्ने क्रमलाई पनि वागिनेसयो। अब कुन काम पहिला गर्ने है, त्यसको क्रमहरू हुन्छ, यो काम पछाडि यो गर्ने, यो पछाडि यो गर्ने, यो पछाडि यो गर्ने भन्ने क्रम हुन्छ। त्यो पनि मैले चेक जाँच गरिसकेँ, हेरिसकेँ भनेर भन्दैछ है। ने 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 थोमेनुल फोगो, हजुर ब्लु प्रिन्टलाई हेर्दै फोमेन्स हेर्दै फेरिवान भनेको आवश्यक पर्ने फुफुमागो पार्ट्स र खोङ्गुदो औजार पनि छेङ्ग्य नोखो भनेको तयारी गरेर राखेर है, छेङ्ग्य नोत्था भनेको तयारी गरेर राख्नु, छेङ्ग्य नोत्था भनेको तयारी गरेर राख्नु हो। अब छेङ्ग्य नोखो भनेको तयारी गरेर राखेर छागप सुनसदो भनेको कामको क्रम पनि वागिनेसयो भनेको चेक जाँच गरे भनेर भन्दैछ। अब त्यस पछाडि हामी जाउँ मुनपममा। म्यन्छ उम्यन्छ भन्ने व्याकरण छ। त्यसै गरी अर्को व्याकरणमा नुन जुङ इदा भन्ने छ। नुन जुङ इदा भनेको चाहिँ ने क्रममा हुनु, कुनै पनि काम गरिरहेको क्रममा हुनु। यो भनेको नुन भनेको ने अनि जुङ इदा भनेको क्रममा हुनु, क्रममा हुनु। अथवा यसले पनि कन्टिन्युसको कुरा गर्छ है, कुनै काम भइरहेको भन्ने कुरालाई यसले पनि जनाउँछ। अनि मेन्स उमेन्स भनेको धातु प्लस दही है, यो एकछिनमा पढ्छौँ हामी। अब यहाँनिर हेरौँ त, अहुमा चाहिँ छोरिप खोङ्गु भनेको चाहिँ, छोरिप खोङ्गु भनेको चाहिँ जडानका औजार, खोङ्गु भनेको औजार र फुफुङ भनेको पार्ट्स। छोरिप खोङ्गु भनेको जडानका औजार र फुफुङ भनेको पार्ट्स सम्बन्धी हामी पढ्छौँ। के अरे जडान गर्दाखेरि के के औजार चाहिन्छ र कस्ता कस्ता पार्ट्सहरू जडान गर्ने भन्ने कुराहरू, त्योसँग सम्बन्धित शब्दहरू हामी पढ्छौँ भने अब अर्को अहुईमा चाहिँ छोरिप भनेको जडान, मित भनेको तथा, फुने भनेको चाहिँ के हो त भन्न भन्नुहुन्छ त भन्दाखेरि फुने भनेको चाहिँ खास गरी डिसएसेम्बल गर्नु भनेको है। एसेम्बल भनेको छोरिपकै ठ्याक्कै अपोजिट हो। छोरिप भनेको जडान गर्नु भनेपछि यो चाहिँ खोल्नु भन्ने अर्थ लाग्छ है। यो चाहिँ जडान गरेको कुरालाई फेरि खोल्नु। जस्तो हामीले रेडियो टेलिभिजनहरू जडान गरिन्छ है, त्यो पार्ट पार्ट पूर्जा पूर्जा हुन्छ, त्यसलाई जडान गरेर छोरिप गरिन्छ। अब फेरि त्यसलाई फुकालेर फुङ्लाङ फुङ्लुङ बनाएर छुट्टा छुट्टै बनाएर टुक्रा टुक्री बनाएर छुट्याउनुलाई चाहिँ फेरि फुने भनेर भन्छ। अब छोरिप र फुने काम, त्यसको त्यो सम्बन्धी कामको चाहिँ सम्बन्धित शब्दहरू हामी पढ्छौँ।
यस पछाडि हामी मुनवाबा छङ्गोमा चाहिँ के पढ्छौँ त? मुनवाबा छङ्गोमा चाहिँ हामीले के पढ्छौँ त भनेर भन्दाखेरि हानगुगे छादोङछा सानप भनेको कोरियाको छादोङछा भनेको अटोमोबाइल अथवा कार हैन, कार कोरिया कारको चाहिँ इन्डस्ट्री, कार इन्डस्ट्री अथवा अटोमोबाइल इन्डस्ट्री सम्बन्धी चाहिँ हामी यसमा चाहिँ हामी पढ्छौँ है। कोरियाको कार व्यवसाय हो, कार व्यवसाय सम्बन्धी हामी पढ्छौँ अथवा कार, यो छादोङछा भनेको कार अथवा अटोमोबाइल पनि भनिन्छ है, अङ्ग्रेजीमा अटोमोबाइल पनि भनिन्छ। अटोमोबाइल इन्डस्ट्रीको बारेमा हामी पढ्छौँ। अब त्यस पछाडि हाक्सुक मोफ्यो यहाँनिर हेरौँ, छोरिप खोङ्गु भनेको चाहिँ जडानको औजार, छोरिप खोङ्गु भनेको जडानको औजार र फुफुमे थे भनेको पार्ट्सको बारेमा है मारालसित कुराकानी गर्न सकिन्छ। यो पाठ पढिसकेपछि हैन हामीले छोरिप औजारको बारेमा पनि गर्न सकिन्छ, पार्ट्सको बारेमा पनि कुराकानी गर्न सकिन्छ। त्यसै गरी हामीले खोङ्गु सायङपप भनेको औजारको प्रयोग गर्ने ए थे भनेको बारेमा भनेपछि औजारको प्रयोगको बारेमा, सायङ भनेको प्रयोग, सायङपप भनेको प्रयोग गर्ने तरिका, ए थे भनेको बारेमा मुदको सोधेर थेदाबाल सहित उत्तर दिन सकिन्छ भनेर छ है। अब यस पछाडि हामी जाउँ है त। अहुईमा हेरौँ, छोरिप खोङ्गु वा फुपुम भनेको छ है। छोरिप खोङ्गु भनेको जडानका औजार र पार्ट्सहरू, के कस्ता कस्ता पार्ट्सहरू छन् र कस्ता कस्ता औजारहरू छन् त्यो सम्बन्धी हामी पढ्छौँ है। यो चाहिँ खोङ्गु भनेको चाहिँ औजार, यो खोङ्गु भन्दा पनि यो सुखोङ्गु हाते औजारहरू हो है, साना साना औजारहरू हो। यसलाई चाहिँ हामीले खोङ्गु, खिगु पनि भनिन्छ है, अनि थोगु पनि भन्छ है। यो धेरैवटा शब्द छ। जस्तो हामीले खोङ्गुलाई, औजारलाई खोङ्गु पनि भनिन्छ, त्यसै गरी थोगु पनि भन्न सकिन्छ है हैन। अनि त्यसै खिगु पनि भन्छ, अनि त्यसै गरी यन्जाङ पनि भन्छ। यसको शब्दहरू धेरै छ है। प्राय गरी थोगु तपाईँहरूलाई धेरै प्रयोग गर्ने भनेको चाहिँ थोगु, खोङ्गु र खिगु चाहिँ अलिक धेरै प्रयोग भइरहेको पाइन्छ है। अब यसमा चाहिँ फुलाइय भनेको चाहिँ प्लायर भनेको है, प्लायर, फुलाइय भनेको चाहिँ प्लायर, प्लायर है। यो चाहिँ अब तपाईँको के छ त भन्छ, यो फेरि अर्को लोङनोजु फ्लाय भन्छ, फुलाइय भन्छ है। यो चाहिँ अलिकति कस्तो भन्दाखेरि यो चाहिँ अलिक कम चुचो हुन्छ यो प्लायर चाहिँ हो। अनि यो लोङनोजु फुलाइय भनेको लोङनोज भनेको है लामो नाक भएको भन्न भनेको है। यो चाहिँ लामो नाक भएको, लोङ भनेको लङ भनेको LONG long लामो, नोजु भनेको नोज भनेको NOSE nose भनेको नाक हो, फुलाइय भनेको चाहिँ प्लायर भनेको लामो नाक भएको। यसको हेर्नु न कति लामो नाक छ त होइन, चुचे छ नि त होइन, यसको चाहिँ त्यति लामो चुचो छैन भनेपछि यो चाहिँ लोङनोजु फ्लाइ अब है। अनि त्यस पछाडि फेन्सी भनेको अर्को पेन्चिस भन्ने छ होइन। यसले चाहिँ तपाईँको काट्ने पनि काम गर्छ होइन। प्राय गरी फलामको तारहरू काट्नलाई अथवा तपाईँलाई यो चाहिँ हाम्रो गाउँघरतिर चाहिँ पिलास भन्न भन्छ होइन, तर त्यसलाई चाहिँ पेन्चिस भनेर भन्दा ठिक हुन्छ। पिलास चाहिँ वास्तवमा यसलाई चाहिँ हामीले पिलास भन्न सकिन्छ है। निफलाई चाहिँ यसले चाहिँ तारहरू पनि काट्ने काम गर्छ निपरले चाहिँ, निपरले होइन, निपर। तर कोरियन भाषामा चाहिँ निफ भन्नुहुन्छ है, दिप्फ पनि भन्छ, दिप्फ पनि भन्छ, निफ पनि भन्छ। अब यो शब्दहरू चाहिँ तपाईँहरूले याद गर्नु पर्यो। त्यसै गरी सुफेना भनेको स्पेनर रेन्जलाई चाहिँ सुफेना भन्छ है। सुफेना भनेको चाहिँ स्पेनर रेन्ज, स्पेनर रेन्जहरू चाहिँ त्यो फिक्स हुन्छ तपाईँलाई। यो चाहिँ साइज साइजको हुन्छ होइन, 17को 18को होइन, यो विभिन्न साइजको हुन्छ, 13को, अब यो विभिन्न साइजको हुन्छ। आफ्नो हामीले काम गर्ने नट कत्रो छ त्यो साइज अनुसार यो हामीले छानेर ल्याउनुपर्छ है। यो चाहिँ फिक्स हुन्छ, यसलाई चाहिँ तपाईँले एडजस्ट गर्न मिल्दैन है। यसलाई चाहिँ स्पेनर रेन्ज भन्न भन्छ अङ्ग्रेजीमा चाहिँ होइन, स्पेनर रेन्ज भन्छ है। स्पेनर SPANNER spanner range भन्न भन्छ हो। अनि यसलाई चाहिँ हामीले मङ्की सुफेना भन्छ है, मङ्की सुफेना। सुफेना भनेको चाहिँ स्पेनर भन्न खोजेको हो, मङ्की स्पेनर भन्न खोजेको। अब यो चाहिँ एडजस्टेबल रेन्ज भनेको छ। यसलाई चाहिँ तपाईँले यसलाई चाहिँ एडजस्ट गर्न मिल्छ यहाँबाट होइन, ठुलो पनि बनाउन मिल्छ, सानो पनि बनाउन मिल्छ होइन, कत्रो चाहिने हो त्यो अनुसार हामीले बनाउन मिल्छ। यसलाई चाहिँ हामीले गाउँघरमा चाहिँ सलाई रेन्ज भनेको सुनिन्छ है। गाउँघरतिर चाहिँ सलाई रेन्ज, सलाई रेन्ज भन्न भन्छ। तर सलाई रेन्ज भनेको भन्दा पनि यो चाहिँ खास गरी अङ्ग्रेजी भाषामा चाहिँ स्लाइड रेन्ज हो होइन। स्लाइड, स्लाइड गर्न मिल्छ नि त होइन, तल माथि सानो ठुलो, तल माथि भन्दा पनि सानो ठुलो एडजस्ट गर्न मिल्छ, स्लाइड गर्न मिल्ने भएको भएर यसलाई स्लाइड रेन्च भनेर भन्नुपर्ने हो होइन। तर यसलाई चाहिँ हामीले सलाई रेन्च भनेको अब बोलीचालीमा चाहिँ नेपाली भाषामा चाहिँ स्लाइड रेन्च भयो है। यो चाहिँ एडजस्टेबल रेन्च हो। यो प्राय गरी हाम्रो घरतिर पनि हामीले घरमा पनि राखेको हुन्छौँ है। यो चाहिँ मङ्की सुफेना भन्छ है, कोरियन भाषामा चाहिँ मङ्की सुफेना है। त्यस पछाडि अर्को थोक्कु रेन्चु भन्ने छ। यो थोक्कु रेन्चु भनेको चाहिँ नर्मल रेन्च होइन है। यो चाहिँ अलिकति तपाईँको ठुल्ठुलो गाडीको चाहिँ ग्यारेजहरूमा अथवा ठुल्ठुलो सोरुमहरूमा, गाडीको सोरुममा है राखेको हुन्छ। यो चाहिँ उनीहरूले चाहिँ प्रयोग गर्छ। प्राय गरी सानोतिनो ग्यारेजहरूमा पनि थोक्कु रेन्चु हुँदैन, प्राय गरी अरू रेन्चहरूले नै खोलिदिइरहेको हुन्छ होइन। ऊ त्यो पाना रेन्च भनेर भनिन्छ नि, यो सुफेना रेन्च, यसलाई पाना रेन्च, यो पाना रेन्चले नै खोलिदिइरहेको हुन्छ। भनेपछि थोक्कु रेन्चु भनेको चाहिँ अलिक स्पेसल खालको रेन्च हो। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले खास गरी यो यसलाई अब कसरी भन्दाखेरि अङ्ग्रेजीमा टर्क भन्ने शब्द चाहिँ कसरी आयो त भन्दाखेरि कुनै पनि नट बल्टुलाई हामीले घुमाएर होइन, घुमाएर खोल्दाखेरि जुन बल लाग्छ त्यो बललाई चाहिँ टर्क भनेर भन्छ है, टर्क भन्छ। त्यो जुन हामीले बल लगाइन्छ त्यसलाई टर्क भनेर भनिन्छ र त्यसको टर्क भ्यालु अनुसार खोलिन्छ भनेर भन्छ है। यसलाई चाहिँ टर्क भ्यालु भने चाहिँ अब यसलाई फिक्स गरेर यति सबै नटको चाहिँ उसको टर्क भ्यालु हुन्छ भने अब सानो बल छ, धेरै बल लगाएर चाहिँ सानो नट बल्टु छ, नट बोल्ट चाहिँ सानो छ, अनि हामीले चाहिँ धेरै बल लगायौँ भने त्यो के हुन्छ त भन्दाखेरि त्यो नट बल चाहिँ टुट्ने फुट्ने पनि हुनसक्छ। कम बल लगाइयो भने त्यो लुज पनि हुनसक्छ। किन भन्दाखेरि जति हामीले टाइट गर्नुपर्ने हो नट बल्टु, जति बल लगाएर हामीले टाइट गर्नुपर्ने हो त्यति टाइट भएन भने त्यो जस्तो गाडीहरू अथवा मिसिनहरूमा त्यति गरेन भने जोखिम पनि त हुनसक्छ होइन, त्यो टाइट भएन भने। अनि धेरै टाइट गऱ्यौँ, ल अब टाइट गर्नुपर्छ यो जोखिम हुन्छ भनेर धेरै टाइट गऱ्यौँ भने फेरि के हुन्छ, तपाईँको त्यो नट बल्ट त्यो भित्रको ग्रुपहरू हुन्छ नि, त्यसको जुन त्यो भित्रको तपाईँको जुन ऊ पनि खिन सक्छ क्या, त्यो स्लिप हुनसक्छ। त्यो भएर यसलाई चाहिँ स्पेसल खालको टर्क रेन्जले चाहिँ हामीले त्यसलाई कसिन्छ, त्यसलाई चाहिँ त्यहाँनिर चाहिँ एडजस्ट गर्न मिल्छ। त्यसलाई कतिको नट बल्टुलाई चाहिँ नट बल्टुमा पनि टर्क भ्यालु लेखिएको हुन्छ, कतिको नटलाई कतिको पावरले चाहिँ खोल्ने कस्ने भन्ने, कस्ने भनौँ न, खोल्ने भन्दा नि कस्ने भनेर चाहिँ त्यहाँनिर त्यो फिक्स गर्न मिल्छ। त्यो फिक्स गरेर चाहिँ हामीले खोल्न सकिन्छ। त्यसो भएपछि त्यो नट बल्टु पनि तपाईँको टुटफुट हुने कुरो पनि भएन, अनि कति कस्नुपर्ने हो त्यो अनुसारले हामीले कस्न पनि सकिन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ थोक्कु रेन्चु भन्छ, तर खास गरी टर्क रेन्च भनेको है, टर्क रेन्च भन्नु हुन्छ। यो कुराहरू पनि अब खासै तपाईँहरूलाई यसको सम्बन्धित प्रश्न त नआउला, तैपनि अब यसको बारेमा अलिअलि यो टर्क रेन्च भनेको चाहिँ कस्तो रेन्च हो भनेर बुझिरहँदा चाहिँ राम्रो। अब अर्को चाहिँ युक्काक रेन्ची भनेर लेखेको छ, तर यसलाई युक्काक रेन्ची भन्दा पनि उच्चारणमा चाहिँ युक्काक नेन्ची भनेको सुनिन्छ है। युक्काक नेन्ची भनेको कोरियनहरूले चाहिँ यसलाई चाहिँ युक्काक नेन्ची भन्छ है, युक्काक नेन्ची भनेको। यो र चाहिँ के हुन्छ भन्दाखेरि युक्काक नेन्ची भन्छ है। यसलाई चाहिँ खास गरी चाहिँ युक्काङ नेन्ची चाहिँ भन्नुपर्ने हो होइन, यस्तो चाहिँ युक्काङ नेन्ची नेन्ची। किन भन्दाखेरि यो ग पछाडि र आयो भने गलाई ngमा होइन, सिङ्नेफुम भनेर युक्काङ नेन्ची भन्छ है। यो चाहिँ ngमा गयो भनेपछि युक्काङ नेन्ची भन्छ। युक्काङ नेन्ची भनेको कोरियनहरूले चाहिँ त्यस्तै उच्चारण गर्छ है। अब यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो हेक्स की भनेर लेखेको छ। हाम्रो बोलीचालीमा नेपालीतिर चाहिँ, नेपालतिर चाहिँ यसलाई एलन की भनेर भन्छ है, एलन की भन्छ, तर यसलाई हेक्स की पनि भन्छ। हेक्स की भनेको चाहिँ यो हेक्सागोनल हुन्छ क्या, यसको यो जुन सेप चाहिँ हेक्सागोनल, हेक्सागोनल सेप हुन्छ। हेक्सागोनल भनेको छवटा कोण भएको है, छवटा कोण भनेपछि यस्तो यस्तो टाइपको भनौँ न, यस्तो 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 टाइपको है, कसको होइन, 1 2 3 4 5 6 यस्तो यो टाइपको हुन्छ भनौँ न। यहाँनिर चाहिँ हेर्नु त, यहाँ हेर्दाखेरि चाहिँ यस्तो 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 छवटा एङ्गल भएको हुन्छ। त्यो ठ्याक्कसँगले यो पनि साइज साइजको हुन्छ। तपाईँलाई कुन साइजमा चाहिँ कुन साइजको तपाईँको त्यो खोल्नुपर्ने छ है, त्यही साइज अनुसारको युक्काङ नेन्ची चाहिन्छ है। यसलाई चाहिँ यो चाहिँ तपाईँको यसलाई एलन की भन्छ, यो एलन की यो चाहिँ यो पनि तपाईँहरूलाई चाहिन्छ। यो चाहिँ यत्रो मुठै हुन्छ, कोरियनहरूले मिलाएर राखेको हुन्छ है।
अनि त्यस पछाडि तपाईँले यसलाई कुन साइजको हो त्यो ल्याएर प्रयोग गर्नुपर्छ, त्यसले खोल्नुपर्छ है। प्राय गरी सानसानो मेसिनहरूमा चाहिँ यो एलन की प्रयोग गर्नुपर्ने हुन्छ। ठुल्ठुलो नटहरूमा चाहिँ फेरि अब तपाईँलाई यो यिनीहरू नै चाहिन्छ होइन, यो मङ्की सुफेना चाहिन्छ। यो सानो सानोमा चाहिँ यो युकाङ्नी चाहिन्छ। अब अर्को फाइभ रेन्जी भनेको चाहिँ पाइप रेन्ज, पाइपहरू खोल्न, पाइपहरू कसिन्छ नि होइन, पाइपहरू कसिन्छ। अब पाइपहरूलाई खोल्नु पर्यो, जस्तो खानेपानीहरूतिर अथवा पाइपको कामहरू गर्ने ठाउँमा चाहिँ पाइप रेन्चीलाई हामीले प्रयोग गरिन्छ है। त्यतिखेर चाहिँ फाइभ रेन्ची प्रयोग गरिन्छ है। फाइभ रेन्ची भनेको पाइप रेन्ची, पाइपलाई कस्ने खोल्ने रेन्जलाई चाहिँ पाइप रेन्ज भन्न भन्छ। यस्तो टाइपको हुन्छ, तपाईँले गाउँघरतिर पनि देख्नु भएकै होला, देखिन्छ होइन, प्रयोग भइरहेको हुन्छ। अब यसलाई चाहिँ हामीले फोल्थु भन्छ है। फोल्थु, फोल्थु भनेको चाहिँ बोल्ट भनेको है, बोल्ट, बल्टु भनेको हामी चाहिँ नेपालीमा चाहिँ बल्टु बल्टु भन्न भनिन्छ, यसलाई चाहिँ फोल्थु भन्न भन्छ। त्यसै गरी नथु भनेको चाहिँ नट, नथु भनेको चाहिँ नट है। नट भनेको चाहिँ जुन हामीले छिराइन्छ र कसिन्छ होइन, जुन त्यो खुल्ने भाग खोलिन्छ त्यसलाई चाहिँ नट भनिन्छ। जुनमा छिराइन्छ त्यो चाहिँ बोल्ट खोल्थु भयो है। त्यसरी नासामोत भनेको चाहिँ पेचकिला है। नासामोत, मोत भनेको त काटी हो नि त। अनि यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि स्क्रु काटी होइन, स्क्रुलाई चाहिँ हामीले नासामोत भन्न भनिन्छ। यो पनि मोत जस्तै हामीले प्रयोग गर्न सकिन्छ, तर यो चाहिँ घुमेर जान्छ हो, काठी चाहिँ सिधै जान्छ। अब त्यो काठी भन्दा नि अझै यो बलियो हुन्छ, किन भन्दाखेरि यसले चाहिँ यो सबै ग्रुपहरूले पनि त्यहाँ पक्रिन्छ है, यो त्यसले गर्दाखेरि यो अझै दह्रो हुन्छ। यसलाई चाहिँ हामीले यहाँनिर चाहिँ यसलाई कस्दै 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 लान्छौँ होइन, नासामोत स्क्रु होइन। अनि त्यस पछाडि छोइदा भनेको चाहिँ कस्नु है, यो चाहिँ कस्नु। अब कस्दाखेरि हामीले कसरी कसिन्छ त भन्दाखेरि यसरी कसिन्छ नि त होइन, यसरी कसिन्छ। अनि यहाँनिर देखाउँदा पनि तपाईँलाई एरो चाहिँ उताबाट देखाएको छ है, यताबाट देखाएको छ। अब त्यस पछाडि फेरि यसो गर्यो, यताबाट गर्यो भने चाहिँ यो खुल्छ है, फेरि खुल्छ। भनेपछि यहाँनिर तपाईँलाई कसरी बुझ्नु भन्दाखेरि यो कस्दा चाहिँ हामीले क्लकवाइज कसिन्छ है। क्लकवाइज भने चाहिँ घडी कसरी घुम्छ त्यसरी। अब हामीले त यस्तो गरेर कसिन्छ, खोल्नु पऱ्यो भने त फेरि यसरी खोलिन्छ नि त होइन, यताबाट फेरि यताबाट खोलिन्छ, खोल्दा कस्दाखेरि चाहिँ यसरी कसिन्छ। यो चाहिँ क्लकवाइजमा छ अनि यो चाहिँ एन्टी क्लकवाइजमा छ भनेदेखि घडी चाहिँ घुम्छ यसरी हो, तर यो चाहिँ यसरी घुमेको छ भने चाहिँ यो चाहिँ फेरि घडी यसरी घुम्दै जान्छ, यसरी हो, यसरी घुम्दै जान्छ। यो चाहिँ क्लकवाइजमा चाहिँ खोल्ने हो, कस्ने भनेको हो। अनि यो चाहिँ एन्टी क्लकवाइज भनेको चाहिँ यो चाहिँ तपाईँको खोल्ने भनेर भनेको है। भनेपछि भोलि गएर तपाईँलाई यसमा प्रश्न सोध्न पनि सक्छ, त्यो भएर तपाईँले याद गर्नु चित्रको प्रश्नहरू अथवा लिसनिङहरूमा पनि तपाईँलाई यो सम्बन्धी प्रश्नहरू आउन सक्छ। त्यो भएको भएर हामीले अलिकति यसलाई ख्याल गर्नुपर्छ है। ल अब चोइदा र फुल्दा पनि हामीले गऱ्यौँ है। तपाईँहरूलाई अब यसमा हेर्नु न, यसमा सबै कुरा उस्तै छ, खालि एरोले मात्रै छुट्याएको छ। भोलि गएर तपाईँहरूलाई प्रश्नमा झुकिन पनि सक्छ यदि ख्याल गर्नुभएको छैन भने। अब दुइटैमा तपाईँको के छ, स्प्यानर रेन्ज छ होइन, सुफेना रेन्ज, सुफेना छ, अनि तपाईँलाई प्लस प्लस पनि छ, अब एरो मात्रै दिएको छ। अनि चोइदा र फुल्दा छ। अब तपाईँलाई भोलि प्रश्न पनि सोध्न सक्छ, त्यो भएर ख्याल गर्ने। अब तल केही मिनिङहरू छ, त्यो मिनिङहरूलाई पनि हामीले त्यो केही वर्डहरू छ होइन, त्यो वर्ड्सहरूलाई पनि हामीले याद गरौँ है त। सान्थे भनेको अवस्था है, अनि वागिन आधा भनेको कन्फर्म गर्नु है, अनि छोरी बाधा भनेको जडान गर्नु, थान्दान आधा भनेको कडा हुनु, फासन थोइदा भनेको टुटफुट हुनु है, फासन थोइदा भनेको टुटफुट हुनु, नुसुन हादा भनेको चाहिँ लुज हुनु है। जस्तो यो नट बल्टुहरू, यो बल्टुहरू, यो यसको जुन नासा हुन्छ नि नासा, यसको ग्रुपहरू, यसको चाहिँ जुन गुना भन्छ नि, हामी नेपालीमा गुना भनेर भनिन्छ, यो गुना चाहिँ के हुन्छ त भन्दाखेरि खिन्छ अथवा हुन्छ अनि स्लिप खान्छ नि, अनि लुज हुन्छ, यो चाहिँ लुज हुन्छ है। यो लुज भयो भने चाहिँ हामीले लुसुन हाल्छ, अथवा यो लुजै न, यो तपाईँको यो गुना नबिग्रे पनि हामीले लुज गरी पनि कसेको हुनसक्छ। अब त्यसरी लुज भयो भने चाहिँ त्यसलाई हामीले लुसुन हादा भन्न भनिन्छ। अनि खोजङ हादा भनेको चाहिँ फिक्स गर्नु अथवा टाइट गर्नु भनेको है, खोजङ हादा भनेको फिक्स गर्नु, टाइट गर्नु। छोजल हादा भनेको चाहिँ कन्ट्रोल गर्नु भनेको है, छोजल हादा भनेको कन्ट्रोल गर्नु। अनि त्यसरी छल्सा भनेको चाहिँ यो चाहिँ वायर मात्रै भनेको छ, तर यो चाहिँ हामीले छल्सा भनेको चाहिँ छल भनेको चाहिँ फलाम हो, अनि फलामको तार भन्न भन्नुपर्छ है, फलामको तार हो। छनसन भनौँ भने चाहिँ फेरि के हुन्छ तपाईलाई बिजुलीको तार है। किन भन्दाखेरि छन्गी भनौँ भने के हो? बिजुली हो, हो। अनि छन्गीको छन आएर सन आयो भने फेरि यो चाहिँ बिजुलीको तार। फलामको तार भनौँ भने छल, फल भन्यो भने फलाम है। स्वे पनि भन्छ फलामलाई, अनि छल पनि फलामलाई भन्छ। अनि हिम भनेको चाहिँ शक्ति, बल भनेको है, स्ट्रेन्थलाई चाहिँ हामीले हिम भन्नु भन्छ, बल। अब फुने हादा भन्न भनेको छ। फुने हादा भनेको चाहिँ के रहेछ त भन्दाखेरि डिसएसेम्बल गर्नु, खोलेर खोल्नु भनेको है। खोलेर तपाईँलाई जोडेको कुराहरूलाई फेरि पार्ट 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 गरेर छुट्याएर खोलेर छुट्याउनुलाई चाहिँ फेरि फुने हादा भनेर भनिँदो रहेछ। अब यहाँनिर हेरौँ अरू तल, खुरिमोल फोगो थेवारुल वानसँग हाँस्यो है, खुरिमोल फोगो थेवारुल वानसँग हाँस्यो छ। अब यी छलसानुन मोल्लो चाल्लायो भनेर भनेको छ है। अब चाल्लायो भने मेरो चाहिँ मुखमा चाल्लायो भन्ने पहिलादेखि नै सिकेर चाल्लायो भयो होइन, तर यहाँ चाहिँ अब हामीले छल्लायो भन्न भन्नुपर्छ होला होइन। यी छलसानुन मोल्लो छल्लायो, यो फलामको तार चाहिँ के द्वारा काटिन्छ अथवा काट्छौ अथवा काट्नुहुन्छ अथवा काटौँ, अब यसलाई जसरी भन्दा नि हुन्छ, त्यसलाई सन्दर्भ अनुसार हामीले ट्रान्सलेसन गर्नुपर्छ है। को मान्छेसँग बोल्दैछ त्यो अनुसार। केले अब यहाँ चित्र के छ? चित्र छ यहाँनिर फेन्सी छ हो, फेन्सी हो। यो त फेन्सीको चित्र हो होइन। यहाँनिर यहाँ हामीले अघि हेर्दाखेरि के त फेन्सी। ल अब यहाँ त्यसै फेन्सी, यहाँनिर फेन्सी मात्रै राख्दै भयो, किन भन्दाखेरि यो चाहिँ तपाईँलाई यो के हो त भनेर चित्र चिनाउनु खोजेको अघि पढेको है। फेन्सी र छारुमेन्थे हो, रो रो त्यहीँ छ है। ल फेन्सी र छारुमेन्थे हो, पेन के अरे पेन्चिसद्वारा काट्यो भने हुन्छ भन्नु भन्यो है। अब त्यसै पछाडि अर्कोमा हेरौँ, सुफेनरो छोरी भाल्कायो भन्न भनेको छ है। सुफेनरो छोरी भाल्कायो भनेर भनेको छ। ल सुफेनरो छोरी भाल्कायो, सुफेनरो छोरी भाल्कायो भन्न भन्दैछ। भनेपछि स्पेनरद्वारा जडान गरौँ त, स्पेनरद्वारा जडान गरौँ त, सुफेनरो भनेको स्पेनरद्वारा है। अनि जडान गरौँ त, आनियो होइन। यो के रहेछ त? यो चाहिँ थोक्कुरेन्छु है, थोक्कुरेन्सी, थोक्कुरेन्सी हो। यो चाहिँ अघि भर्खरै हामीले पढेको थियौँ, थोक्कुरेन्सी हो। थोक्कुरेन्सी भन्ने रो रो यही छ। थोक्कुरेन्सी रो छोइनुङ्गे थछुवा, टर्क रेन्जद्वारा चाहिँ कस्ने कुरा चाहिँ अझ राम्रो हुन्छ। ल अब सुफेनाबाट गऱ्यो भने त मिल्दैन नि त होइन। अनि टर्क रेन्जबाट गऱ्यो भने चाहिँ एकदम वैज्ञानिक तरिकाले कसाई हुन्छ क्या। र तपाईँको के हुन्छ भन्दाखेरि कति कस्नु पर्ने हो होइन, त्यसको टर्क भ्यालु अनुसार हामीले त्यही अनुसारले कसिन्छ। त्यसो गरिसकेपछि न तपाईँको लुज हुने चान्सेस भयो होइन, एकदम फिक्स हुन्छ। त्यसलाई जति चाहिने हो त्यति कसाई पनि हुन्छ। अर्को कुरो त्यो टुटफुट हुने डर पनि भएन थोक्कुरेन्सीद्वारा चाहिँ। अब 3 नम्बरमा जाउँ। 3 नम्बरमा जाँदाखेरि ई ड्यास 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 छ है। ई dash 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 भएपछि हामीले के गर्नुपर्छ त भन्दाखेरि अब यो चाहिँ सुफेना हो नि त, अनि यसलाई चाहिँ हामीले सुफेना गर्नु पर्यो है। ई सुफेना, ई सुफेना गर्नु पर्यो। ई सुफेना नुन भनेको यो सुफेना चाहिँ है, यो सुफेना चाहिँ सुफेना यस्तो चाहिँ हुन्छ यसको सुफेना होइन, सुफेना। यी सुफेना नुन थारुन गतवा मोयाङ्गी थारुने हो भनेर भनेछ है। यो सुफेना चाहिँ अर्को चिज भन्दा मोयाङ भनेको आकार है, आकार चाहिँ फरक रहेछ नि भन्न हुँदैछ है। यो स्पेनर चाहिँ अरू चिज भन्दा आकार फरक रहेछ नि, माजायो माजायो है, माजायो फुफुम साइज ए भनेको पार्ट्सको साइजमा माक्के मिल्ने गरी छोजल हाल्छु इस्स छोआयो। किन भन्दाखेरि यसको जुन छ नि यो चाहिँ अरू स्पेनर भन्दा फरक छ भन्न भनेको हो। यो अरू स्पेनर भन्दा फरक छ है, अरू स्पेनर भन्दा फरक छ भनेपछि अनि के भन्नु, माजा ठिक हो, फुफुम पार्ट्सको चाहिँ साइज चाहिँ मिल्ने गरी यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सकिन्छ अथवा यसलाई एडजस्ट गर्न सकिन्छ, मिलाउन सकिन्छ भन्नु भनेको है, मिलाउन सकिन्छ। त्यही भएर के छ त, त्यही भएर चाहिँ यो राम्रो छ भन्नु भनेको है। ल अब त्यस पछाडि हामीले त्यस पछाडि हामीले के भन्न सकिन्छ त भन्न भन्दाखेरि अर्को नम्बरमा हेरौँ त। फान्जाङनिम फाइफुरुल छोइल तेनुन मुसुन खोङ्गुरुल सायङ हो भनेर फान्जाङमा सोध्दैछ है। फान्जाङनिम पाइपलाई कस्दाखेरि छोइल तेनुन, छोइदा भनेको के हो? कस्नु है। छोइदा भनेको कस्नु, छोइ भिएसटी। अब लतेनुन, लते लाउँदाखेरि के भयो? दाखेरि चाहिँ लतेनुन मुसुन खोङ्गुरुल सायङ हो। कुन औजार प्रयोग गर्नुहुन्छ? नाले भन्छ यो फाइफु रेन्ची गर्नु पर्यो है। फाइफु रेन्ची गर्नु पर्यो। फाइफु रेन्ची रुल सायङ थियो भनेको पाइप रेन्ची प्रयोग गर्यो भने हुन्छ यो नभनेको छ है। ल यसरी हामीले गरिन्छ। अब त्यस पछाडि हामी जाउँ म्यान्स उम्यान्स। एउटा व्याकरण आयो म्यान्स उम्यान्स भन्ने। अब हामी यसलाई हेर्छौँ। मनपबीमा के छ? म्यान्स उम्यान्स है। अब यहाँनिर हेर्दाखेरि म्यान्स उम्यान्स नुन भनेको म्यान्स उम्यान्स चाहिँ, म्यान्स उम्यान्स नुन भनेको म्यान्स उम्यान्स चाहिँ तपाईँलाई के भन्दैछ त? थोङ्सामा पनि जोडिन्छ हेर्नुहोस्, थोङ्सामा पनि हेङसामा पनि टाँसिएर है। अगाडिको क्लजले भनेपछि आप भनेको अगाडिको, छल भनेको चाहिँ के हो? क्लज। अगाडिको क्लजले है, अगाडिको क्लजले, अगाडिको क्लजको चाहिँ भनेको है, यो छल भनेको चाहिँ क्लज अगाडि पनि हामीले पढेको थियौँ है। यहाँनिर क्लज यस्तो खालको क्लज है, यो क्लज भनेको चाहिँ अगाडिको सेन्टेन्स भन्न खोजेको। अगाडिको सेन्टेन्सको कार्यले पछाडिको सेन्टेन्सको अथवा क्लजको कार्यसँग होइन, थोङ्सी भनेको एउटै समयमा, थोङ्सी भनेको same time, at the same time भनेको है, एट the same time भनेको छ नि त हो, त्यही समयमा भनेको है। थोङ्गिल भन्यो भने त्यही दिन भन्ने अर्थ लाग्छ, थोङ्सी भनेको त्यही समयमा भन्ने अर्थ लाग्छ है। भनेपछि तपाईँको के हुन्छ त भन्नु भन्दाखेरि थोङ्गिल भनेको त सेम हो नि त होइन, थोङ्गिल भनेको सेम। अनि जस्तो तपाईँलाई थोङ्गिल भनौँ भने सेम भन्ने अर्थ लाग्छ नि, त्यही थोङबाट चाहिँ थोङ आएर अनि सी भनेको चाहिँ समय हो क्या, अनि त्यही भएर थोङ्सी भनौँ भने सेम टाइममा भनेको। इरनामुल भनेको चाहिँ हुने कुरालाई नाथानेगना जनाउने अथवा अगाडिको छल, अगाडिको क्लज र पछाडिको क्लजमा मारानुन साङथे भनेको कुरा गर्ने अवस्था चाहिँ थोङ्सी भनेको चाहिँ एउटै समयमा सेम समय, युजी थोइगो इसुमुल भनेको कायम रहने कुरालाई, युजी थोइदा भनेको कायम हुनु, युजी थोइगो भनेको चाहिँ कायम भइरहेको इसुमुल हुने कुरालाई चाहिँ जनाउँछ अरे। भनेपछि के हो न त भन्दाखेरि यहाँनिर अङ्ग्रेजीमा पनि हेर्दाखेरि हुन्छ, तपाईँले बुझ्नु भएन भने mention attach to a verb and adjective to indicate that the action in the first clause and second clause happen simultaneously होइन, साइमल्टेनियसली भनेको त्यही समयमा, or that the state in the both clause are the maintained at the same time. त्यो both clause चाहिँ एकै बेलामा चाहिँ त्यो कायम भएको बेलामा चाहिँ भन्न भन्यो। भनेपछि कुनै पनि काम चाहिँ तपाईँको सँगसँगै हुन्छ, प्यारलली हुनु पर्यो क्या। अब फेरि अर्को दागा भन्ने व्याकरण पनि छ, तर त्यो दागा चाहिँ के हुन्छ, एउटा काम सकिएर ठ्याक्क त्यो कुनै पछाडिको काममा चाहिँ फेरि तपाईँलाई के हुन्छ भन्दाखेरि नेगेटिभ पनि आएको हुन्छ, थागामा चाहिँ नेगेटिभ आउँछ है। अनि त्यो काम अगाडिको काम गर्दा गर्दै ठ्याक्क रोकिएको हुन्छ क्या, अनि रोकिसकेपछि अनि अर्कै काम फेरि सुरु हुन्छ भन्ने थागा हो। होइन, दुईटा काम सँगसँगै प्यारलली जान्छ भने चाहिँ फेरि म्यान्स म्यान्सको प्रयोग गर्नुपर्छ है। अब यहाँनिर के भन्दैछ त भन्दाखेरि फाच्छिममा हेरौँ, फाच्छिममा उम्यान्स लाग्यो उम्यान्स है, फाच्छिममा उम्यान्स, आन्ता आन्जु म्यान्स, आन्ता आन्जु म्यान्स, फाच्छिम छैन अनि हामीले म्यान्स गर्नु पर्यो है। इर्हादा इर्हा म्यान्स, इर्हादा इर्हा म्यान्स। अब फाच्छिम ल आयो भने हामीले म्यान्स नै लाउनु पर्यो, तर अगाडिको ल हट्दैन है। जस्तो मान्दुल्दा मान्दुल म्यान्स, मान्दुल्दा मान्दुल म्यान्स होइन, साल्दा साल म्यान्स गर्नु पर्यो। अनि त्यसै गरी अरू जति पनि तपाईँको ल आउने छ हामीले ल नहटाइकन म्यान्स लगाउनुपर्छ है, त्यसरी चाहिँ हामीले गर्नुपर्छ। अब यहाँनिर हेरौँ के छ त भन्दाखेरि माधु सिरुन माधुजी चाहिँ हाङसाङ सधैँ उसु म्यान्स भनेको हाँस्दै भनेको है, उसुमेन्स हाँस्दै इयागिरी हो भनेपछि कुराकानी गर्नुहुन्छ। ओ माधुजीको बानी कस्तो छ त भन्दाखेरि हाँस्ने काम पनि हुन्छ, कुराकानी गर्ने काम पनि हुन्छ, सँगसँगै हुन्छ। हाँस्दै कुराकानी गर्नुहुन्छ। नेपालीमा चाहिँ अर्थ लाउँदाखेरि दै भन्ने अर्थ लाग्छ है। म्यान्स उम्यान्सले नेपालीमा चाहिँ दै भन्ने अर्थ लाग्छ। गर्दै खाँदै पढ्दै अनि दुईटा काम सँगसँगै गएको हुन्छ है, प्यारलली गएको हुनु पर्यो। एउटा काम गरिसकेर अर्को काम होइन है, एउटा काम रोकिएर अर्को काम भएको होइन होइन। अनि त्यस्तो खालकोमा चाहिँ तपाईँको के हुन्छ, म्यान्स उम्यान्स। जस्तो मधुजी चाहिँ सधैँ हाँस्दै कुराकानी गर्नुहुन्छ। उइहम हानिका खतरा हुने भएको कारणले होइन, उइहम हानिका भनेको खतरा हुने भएको कारणले छागप हामेन्स भनेको काम गर्दै होइन, यो छागप हादा भनेको काम गर्नु हो। अनि छागप हामेन्स भनौँ भने काम गर्दै इयागी हाजीमासियो कुराकानी नगर्नुहोस्, इयागी हाजीमासियो कुराकानी नगर्नुहोस् है। अब कुराकानी पनि गर्दै अनि काम पनि गर्दै दुईटा काम सँगसँगै गर्ने कुरा यहाँनिर भयो, त्यस्तो चाहिँ नगर्नुहोस् भन्न भनेको है। खोङ्गु आमुल भनेको औजार बक्स टुल बक्सलाई छङ्ने हामेन्स व्यवस्थापन गर्दै खोङ्गु साङथेरुल भनेको कामको अवस्थालाई कोक वागिनास्यो है, वागिनास्यो यो चेक जाँच गर्ने काम पनि सँगसँगै गर्नु पर्यो अनि औजारलाई व्यवस्थापन गर्ने काम पनि सँगसँगै गर्नु पर्यो। नेपालीमा गर्दा दुई अर्थ लाउनु पर्यो। खोङ्गु हामीलाई टुल बक्सलाई व्यवस्थापन गर्दै औजारको अवस्थालाई अनिवार्य चेक जाँच गर्नुहोस् भनेर भन्दाखेरि हामीले म्यान्स उम्यान्सको प्रयोग गर्न सक्छौँ। अब तल जाउँ त, आलमाजुन गसुल खोल्ला मुन्जाङुल वानसँग आस्यो। थोप्ता भनेको सहयोग गर्नु है, अनि थाङ्गिदा भनेको तान्नु। थोप्ता भनेको चाहिँ सहयोग गर्नु, सहयोग गर्नु। अनि तपाईँलाई थाङ्गिदा भनेको तान्नु है, तान्नु। सोइदा भनेको कस्नु, कस्नु है। वाघिन आधा भनेको चेक जाँच गर्नु, कन्फर्म गर्नु भन्ने नि अर्थ लाग्छ होइन, चेक जाँच गर्नु। अब यहाँ हेर्नु है त, त्यहाँ पर एक नम्बरमा के छ त भन्दाखेरि सुफेनरुल, सुफेनरुल, सुफेनरुल आप्चो कुरो भन्नु भन्दैछ है। आप्चो कुरो भनेको अगाडितिर हो, आप्चो कुरो। अब थाङ्गी मेन्स गर्नु पर्यो है यहाँ चाहिँ, किनभने मेन्स उमेन्स लाउनु पर्ने छ। यहाँ थौ मेन्स मिल्दैन, सुफेनालाई आफूतिर सहयोग गर्दै भन्न त मिल्दैन, कस्दै भन्न पनि मिल्दैन है। सुफेनालाई आफूतिर कस्दै भन्न मिल्दैन यहाँनिर हामीले चाहिँ, अनि चेक जाँच गर्दै भन्न पनि मिल्दैन। यहाँ चाहिँ थाङ्गिदा लाग्छ, तान्दै गर्नु पर्यो है। थाङ्गिदा अनि थाङ्गी भिएसटी भयो अनि मेन्स लगाइयो, थाङ्गी मेन्स। अब के हुन्छ, सुफेनालाई आफूतिर तान्दै, थाङ्गी मेन्स भनेको तान्दै है। अनि थोल्यया घुमायो भने मात्र भनेको है, यसमा आया आया लागिसकेपछि यो भने मात्र भन्ने अर्थ लाग्छ। फेरि लास्टमा थोइदा हादा आयो भने त हुनुपर्छ भइहाल्छ, होइन भने तान के अरे घुमायो भने मात्र छोरी छाल्थ्यो भनेको जडान राम्रो हुन्छ, छोरी जडान छाल्थ्यो भनेको राम्रो हुन्छ। अब तपाईँले यो भन्न खोजेको के हुन्छ त, त्यो सुफेना छ नि, सुफेनालाई चाहिँ आफूतिर तान्नु पर्यो क्या, आफूतिर तान्दै तान्दै है, आफूतिर तान्दै अब घुमायो भने मात्र है छोरी राम्रो हुन्छ। आफूतिर तान्नु पर्यो नि त कस्नलाई त, यसरी विचार गर्नुहोस् त, यसरी कस्दाखेरि यसरी आफूतिर तानिन्छ, उता उतातिर तानियो भने त के हुन्छ, उता तानियो भने चाहिँ त्यो खोलिन्छ। त्यो भएर सुफेनालाई चाहिँ आफूतिर तान्दै होइन, थाङ्गी मेन्स भनेको तान्दै, थोल्याया भनेको घुमायो भने मात्र छोरीले छाल्दियो। अब त्यहाँनिर तपाईँले चोइदा गर भन्दा हुँदैन नि, चोइ मेन्स थोल्याया कसेर घुमायो भने मात्र भन्न मिल्दैन होइन। थाङ्गी मेन्स तान्नु पर्यो नि त आफूतिर, त्यो भएर एकमा चाहिँ हामीले थाङ्गिदा नै बेस्ट हुन्छ है, चोइदा नभन्ने, कस्दै भनेर नभन्ने, तान्दै आफूतिर तान्दै चाहिँ हुन्छ है। अब दुई नम्बरमा जाउँ, सिक्चाङ एसनु कार्यस्थलमा चाहिँ सर हो। अब यहाँ चाहिँ मेन्स मेन्सलाई थोप्ता लाउनु है। अब थोप्तामा चाहिँ थोबु मेन्स गर्न मिल्दैन है, तपाईँले थोबु मेन्स गर्न मिल्दैन, यो हुँदैन, किनभने यसमा इरेगुलरको नियम लाग्छ है। यसमा इरेगुलरको नियम चाहिँ लाग्छ। तपाईँलाई के लाग्छ त भन्दाखेरि यो चाहिँ ब वाला छ, अब ब छ भने बलाई हामीले हटाउनु पर्यो हो, अनि बलाई हटाएर हामीले उमा परिवर्तन गर्नु पर्यो है, हो थो उ बनाउनु पर्यो, बलाई उमा परिवर्तन गरेर अब मेन्स लगाउनु पर्यो भनेपछि ए मेन्स भयो, थो उ मेन्स भयो भनेपछि कार्यस्थलमा चाहिँ सरो एकापसलाई थोमेन्छ सहयोग गर्दै साई छोक्के भनेको सम्बन्ध राम्रो हुने गरी, साई छोत्ता भनेको सम्बन्ध राम्रो हुनु, साई छोक्के सम्बन्ध राम्रो हुने गरी इरहेया दियो काम गर्नुपर्छ भन्न मन है। भनेपछि थो उमेन्स गर्नु पर्यो है। अब 3 नम्बरमा हेरौँ, छे छागप हाजी आन्खे। अब यो छेले चाहिँ यहाँनिर पुनः भन्ने अर्थ लाग्छ है, पुनः अथवा फेरि भन्ने अर्थ लाग्छ है। नेपालीमा फेरि अथवा पुनः भन्न भनिन्छ नि होइन हो। अब जस्तो तपाईँलाई के हुन्छ त भन्दाखेरि छे है, छेमा इपकुक लाग्यो भने छे इपकुक हुन्छ है। छे इपकुक भनेको पुनः प्रवेश भन्ने अर्थ लाग्छ। पुनः राष्ट्रभित्र देशभित्र छिर्नुलाई पुनः देशभित्र छिर्नु होइन, देशभित्र प्रवेश गर्नु भनेको है। कोरिया पुनः प्रवेश गर्नुभयो भने छे इपकुक भन्नुहुन्छ है। हो, छेमा फाल्गुप लगायो भने फाल्गुप भनेको जारी गर्नु होइन, छे फाल्गुप भनेको पुनः जारी, पुनः जारी होइन। छे भनेको पुनः भयो भने वार्योङ भनौँ भने के हुन्छ, छे वार्योङ भनेको पुनः प्रयोग, वार्योङ आधा भनेको त प्रयोग गर्नु हो नि त, पुनः प्रयोग हो, पुनः प्रयोग। अब यो छेमा चाहिँ तपाईँलाई छे हुन् भनौँ भने पुनः विवाह, फेरि विवाह गर्नुलाई होइन, दोस्रो विवाह तेस्रो विवाह फेरि विवाह गरिन्छ नि, पुनः विवाह हो, हो भनेपछि छे हुन्। यसरी छेले चाहिँ पुनः हुन्छ भने छे छागप भनौँ भने पुनः काम है, पुनः काम, फेरि काम गर्नुलाई चाहिँ छे छागप। अब हादा भनेको गर्नु, हाजी आन्खे भनेको नगर्ने गरी, फेरि काम नगर्ने गरी, छागप थोम्यनुल भनेको काम गर्ने जुन म्याप हुन्छ नि, म्याप हो, त्यो म्यापलाई अब के गर्दै भागिन हामीअनुसार लगाउनु पर्यो ल, चेक जाँच गर्दै वागिन हाम्यन्स चेक जाँच गर्दै थुफुमुल पार्ट्सलाई छोरी भाषे हो जडान गर्नुहोस्। फेरि चेक जाँच गर्दै पार्ट्सलाई जडान गर्नुहोस् ताकि फेरि त्यो कामलाई फेरि गर्न नपरोस् भन्ने है। ल अब 4 नम्बरमा जाउँ। मङ्की सुफेनरो भनेको, मङ्की भनेको चाहिँ जुन तपाईँको स्पेनर रेन्ज अर्कै हुन्छ, अनि मङ्की सुफेना भनेको भने चाहिँ स्लाइड रेन्ज अथवा हाम्रो गाउँघरको बोलीचाली भाषामा सलाई रेन्ज भन्न भन्यो हो। त्यो सलाई रेन्जद्वारा चाहिँ होइन, सलाई रेन्जद्वारा अब यहाँनिर के गर्नु पर्यो त भन्दाखेरि बाँकी रहेको के छ, छोइदा छ। छोइ छ भनेको कस्तै है, यहाँ चाहिँ छोइदा लगाउनु पर्यो हो, यहाँ चाहिँ छोइ मेन्स गर्नु पर्यो। छोइ मेन्स भनेको कस्तै, मङ्की सुफेनर हो छोइ मेन्स कस्दै है, छोइ मेन्स भनेको कस्दै, छोइ मेन्स भनेको कस्दै, छोइ मेन्स कस्दै। ल मङ्की सुफेनर छोइ मेन्स कस्दै फुफुमे पार्ट्सको खोजङ साङथेरुल भनेको त्यो फिक्स भएको अवस्थालाई चेक जाँच गर्नुहोस्, कतिको कसिएको छ, टाइट भएको छ कि छैन होइन, त्यो कुरालाई पनि चेक जाँच गर्नुहोस् भनेको है। भागिन हेसय भनेको गर्नुहोस् होइन, यहाँ गरे भनेको चाहिँ रहेछ है। भागिन हेसय भनेको गरे, त्यो सलाई रेन्जद्वारा चाहिँ कस्दै अनि त्यो टाइट भएको छ कि छैन त्यसको चाहिँ खोजङ साङथे भनेको त्यो टाइट भएको फिक्स भएको अवस्थालाई चेक जाँच गरे। अब फिक्स भएको छैन भने अझै कस्नु पर्यो होइन, त्यो कतिको कसेको छ भनेर चेक जाँच गरे भन्न भनेको। अब हामी जाउँ पल्लोमा। ल अब फोगिवा खाची आलमाजन गसोल यङ्गल हागो मुन्जाङुल सुसे हो भन्न भनेको छ है। अब हामी यहाँनिर 1 नम्बरमा हेरौँ, आन्जन खिउचिकुल छिखिँदा छ छागा बाधा छ। अब यसमा तपाईँलाई मेन्स उमेन्स नै लगाउने, यान के अरे गर्नु, आन्जन खिउचिकुल छिखी मेन्स छागा बासे हो भनेको काम गर्ने नियमलाई पालना गर्दै काम गर्नुहोस्। अब त्यस पछाडि हामी जाउँ यसमा चाहिँ छाङ्गोरुल छङ्नी आधा छ, अनि यहाँनिर जोडा मिलाउने, जोडा मात्रै मिलाएर भएन, मेन्स उमेन्स लगाएर पनि हामीले त्यसलाई पुरा गर्नु पर्यो है। छाङ्गोरुल छङ्नी आधा भनेको गोदामलाई व्यवस्थापन गर्नु, छेगोरुल फाक आधा भनेको स्टकलाई चेक जाँच गर्नु। अब तपाईँले के भन्नु पर्यो भन्दाखेरि छाङ्गोरुल छङ्नी हामीन्छ छेगोरुल फाक हासे हो भन्नु पर्यो है। भनेपछि गोदामलाई व्यवस्थापन गर्दै स्टकलाई चेक जाँच गर्नुहोस्। अब हिम छोजल आधा, हिम छोजल आधा भनेको जुन बल शक्ति तागत छ त्यसलाई नियन्त्रण गर्नु भनेको छ हो। अनि नथोरुल छोइदा यहाँनिर गर्नु पर्यो।
अब तपाईले के गर्नु पर्यो त भन्दाखेरि हिम छोजरुल हामीन्छ भनेको त्यो आफ्नो बललाई चाहिँ कन्ट्रोल गर्दै नटलाई कस्नु। सानो नट छ भने पुरै तपाईँको भएभरको बल लगाएर कस्ने होइन, त्यो नटै भाँचिन सक्छ। त्यो भएर तपाईँको त्यो नट कत्रो छ त्यसलाई बिस्तारीसँग होइन स्लिप पनि नखाने हिसाबले र त्यसलाई त्यो नभाँचिने पनि हिसाबले अथवा त्यसलाई चाहिँ तपाईँले मिलाएर बललाई कन्ट्रोल गरेर बिस्तारै कस्नुहोस् भन्न भन्नु पर्यो। हिम छोजरुल हामीन्छ नथुरुल छोइस्यो भन्नु पर्यो है। भनेपछि बललाई कन्ट्रोल गर्दै नटलाई कस्नुहोस्। अब अर्को 3 नम्बरमा जाउँ। छागप थोम्यानुल फोदा छ भनेको कामको जुन त्यो म्याप छ ब्लु प्रिन्ट त्यसलाई हेर्नु। अब तपाईँले यहाँनिर लगाउने यो यहाँ है, यहाँ लगाउने अनि छागप सुनसरुल भागिनादा अब तपाईँले छागप थोम्यानुल फोम्यान छ छागप सुनसरुल भागिन हाँस्यो भन्नु पर्यो। भने कामको जुन ब्लु प्रिन्टलाई अथवा म्यापलाई नक्सालाई हेर्दै कामको क्रमलाई चेक जाँच गर्नुहोस्, कुन काम पहिला गर्ने हो कुन पछि गर्ने हो होइन, त्यसलाई गर्नुहोस् भन्न भनेको है। अब हामी थेवाइलमा जान्छौँ। यहाँ कस्दै छ हेर्नुहोस्, अब यहाँ कस्दै गरेको छ, थोक्कु रेन्चीले कस्दै गरेको जस्तो देखिन्छ है। अब यहाँनिर हेरौँ फान्जाङले के भन्दैछ, छागब हाल्ते सुल फुफुम आगो खोङ्गुनुन छुन्बी थेसयो भनेर चाहिँ फान्जाङनिमले भन्दैछ माधुलाई, किनभने तल माधु बोलेको देखिन्छ होइन। छोरी पाल्ते सुल भनेको जडान गर्दाखेरि प्रयोग गर्नेवाला फुफुम भनेको पार्ट्स र औजार चाहिँ तयारी भयो त छुन्बी थेसयो भनेर सोधेपछि ने फोल्तु आगो हजुर बोल्ट र थोक नट, बोल्ट र नट अनि थोक्कु रेन्चिरोल छुन्बी हेर्नुवासुन तयार गरेर राखेको छु। खुरिगो अनि इगे भनेको यो ओनोल आज छोरी भाल खिगे भनेको जडान गर्नेवाला औजारको थोम्यान इम्मिदा भनेको जुन नक्सा हो, ब्लु प्रिन्ट हो अथवा नक्सा हो भनेर भन्दैछ है। अनि इगे भनेको यो चिज आज जडान गर्नेवाला औजारको म्याप हो। खुरन्दे फान्जाङनिम, तर फान्जाङनिम यगी इन्नुन थोकु रेन्चु थोखु खाप्सी मोयो यहाँ भएको टोर्क रेन्जको खाप्सी भनेको भ्यालु अथवा मूल्य चाहिँ के हो भनेर भन्दैछ। खास गरी यहाँनिर तपाईँलाई अघि मैले तपाईँलाई भने पनि टर्क भ्यालु भनेर भने, त्यो टर्क भ्यालु भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले टर्क कुनै पनि नटलाई टर्क रेन्जबाट खोल्दाखेरि कस्दाखेरि कति बल लगाएर कस्ने होइन, कति चाहिँ तपाईँको गर्ने, त्यो जुन बललाई चाहिँ हामीले टर्क भ्यालु भन्न भनिन्छ, त्यसलाई थोकु खाप्सी भन्न भनिन्छ है। कोरियन भाषामा चाहिँ थोकु खाप्सी, त्यो टर्क भ्यालु भन्न भनेको है। टर्क भ्यालु टर्कको मूल्य कति हो त, कति बल लगाउने हो त्यो कुरा चाहिँ त्यहाँ फिक्स गरेको हुन्छ। त्योभन्दा तपाईँलाई के हुन्छ भन्दाखेरि त्यहाँ फिक्स सेट गरेर त्यो बल लगाइसकेपछि तपाईँले बढी बल लगाए पनि त्यसले काम गर्दैन, त्यो ठिक्क त्यसले जति चाहिने हो त्यति मात्रै त्यहाँनिर हुन्छ। भनेपछि तपाईँले यहाँनिर के बुझ्दैछ भन्दाखेरि माधुलाई थाहा छैन के हो टर्क रेन्ज भन्ने नै थाहा छैन। अनि उसले चाहिँ के भन्छ, हजुर मैले बल्ट र नट अनि टर्क रेन्ज तयार गरेर राखेको छु, अनि आज जडान गर्नेवाला मेसिनको थोम्यान चाहिँ यो हो, तर फान्जाङनिम यहाँ भएको यो टर्क रेन्ज टर्क भ्यालु चाहिँ के हो भनेर भन्दै थियो। त्यो टर्कको थोकु खाप्सु भनेको चाहिँ के हो भनेर भन्दाखेरि अब यहाँ फान्जाङनिमले के भन्छ हेरौँ। फान्जाङनिमले के भन्छ भन्दा फोल्थुरुल चोइल फोल्थुरुल थोलिते भनेको बोल्टलाई चाहिँ घुमाउँदाखेरि है, फोल्थुरुल थोलिते भनेको बोल्टलाई घुमाउँदाखेरि है, थुरागानुन भनेको चाहिँ लाग्ने भनेको है, थुरागानुन भनेको त्यहाँभित्र जाने, हिमुल मार्यो भनेको शक्तिलाई भनिन्छ, तागतलाई भनिन्छ। तपाईँले त्यो बल्टलाई घुमाउँदाखेरि कति बल चाहिन्छ त होइन, त्यहाँ थुरागादा भनेको भित्रभित्र जानु हो, त्यहाँ भित्र जाने बल चाहिँ लाई चाहिँ भनिन्छ भनेको। यगी नुन भनेको यहाँ भएको थोकु खाप्तेरो भनेको चाहिँ यहाँ भएको टर्क भ्यालुद्वारा होइन, टर्क भ्यालुद्वारा चाहिँ छोया कस्यो भने, छोया भनेको कस्यो भने होइन, कस्यो भने मात्र भनेको है, छोया भन्नु भने कस्यो भने मात्र। फोल्थुगा भनेको बल्ट चाहिँ फासोन थेजी आनायो भनेको चाहिँ टुटफुट हुन्न भनेको। ल यहाँनिर कस्दैछ नि त होइन, हो त्यसले कसो भने मात्र टुटफुट हुँदैन, होइन भने नर्मल उसले गर्दाखेरि त्यो तपाईँको के हुन्छ, त्यो यस्तो यो त्यहाँ माथि त यस्तो यस्तो खालको त्यो तपाईँको ऊ होला, यो नटको भाग यस्तो होला, यहाँनिर यस्तो गरेर यहाँनिर तपाईँलाई राखिन्छ नि, त्यसो गर्दाखेरि यो भाग पनि खिन सक्छ क्या, त्यो माथिको टाउको भाग पनि, अनि भित्र गुना हुन्छ नि, त्यो गुना पनि भाँचिन सक्छ, अनि नटै भाँचिन सक्छ अरूले कस्यो भने। तर टर्क रेन्जले चाहिँ तपाईँलाई कस्दाखेरि त्यो चाहिँ भाँचिँदैन र टुटफुट पनि हुँदैन भन्न भन्दैछ है। खुरेस ए त्यसैले थोखु रेन्चुगा भनेको टर्क रेन्च चाहिँ इसया थेने हो भनेको हुनुपर्ने रहेछ नि भन्न भनेको है। इत्ता भनेको हुनु, इसया थोइदा, इसया थोयो भनौँ भने चाहिँ हुनुपर्छ भयो हो, इसया थोइदा होइन, अथवा इसया थोने हो थोयो भनौँ भने चाहिँ हुनुपर्छ। अब यसमा नेयो लगायो भने चाहिँ हुनुपर्ने रहेछ नि भन्ने हुन्छ है। ए त्यसैले टर्क रेन्ची त हुनुपर्ने रहेछ नि भन ने माजायो, हजुर ठिक भन्नुभयो। थोक्कु रेन्चुगा इसुम्यान टर्क रेन्च भयो भने मात्र थोक्कु खाप्सुलो भनेको टर्क भ्यालुलाई मिरी सल्चङ हेसा भनेको पहिला नै फिक्स गरेर, सल्चङ आधा भनेको फिक्स गर्नु। यो हामीले पुरानो किताबमा पनि पढेकै थियौँ, 52 पाठतिर होला सायद होइन, जुन तपाईँको त्यो फिक्स गर्नु भन्ने कुरा मात्रै श्रम सम्झौतामा अगाडि नै फिक्स गरिन्छ यस्तो यस्तो कुरा भनेर भन्दा सल्चङ आधा थियो। मिरी सल्चङ हेसा भनेको पहिला नै फिक्स गरेर फोल्थुरुल छोइल सुइसय भनेको बडलाई कस्न सकिन्छ भनेपछि अब अगाडि नै फिक्स गर्न सकिन्छ। त्यहाँनिर घुमाएर फिक्स गर्ने ठाउँहरू हुन्छ होइन, त्यहाँनिर चाहिँ त्यो फिक्स गर्नुपर्छ। कति छ त्यो नटको टर्क भ्यालु कति छ त्यो अनुसार चाहिँ हामीले फेरि यता जुन रेन्चीमा पनि मिलाइन्छ है। त्यसलाई चाहिँ त्यसरी चाहिँ अगाडि नै मिरी भनेको अग्रिम रूपमा सल्चङ हेसा भनेको फिक्स गरेर बडीलाई कस्न सकिन्छ। इजे भनेको अब है, ए अब ए स्मिता भनेको बुझेँ है, बुझेँ, ए आधाबाट ए स्मिता खुरम। त्यसो भए थोम्यानुल फोम्यानसँग थोम्यानलाई हेर्दै थोकु खाप्सुल भनेको टर्क भ्यालुलाई मन्ज भागिन हागे सुमिता भनेको पहिला नै चेक जाँच गरी हेर्नेछु भन्न भनेको छ है। अब त्यस पछाडि यहाँनिर हेरौँ, पनोल छोरिप छागप ए फिरुहान फुपुमगा खोङ्गुनुन मोयो भनेर भन्दाखेरि के के चाहिने भनेको छ त भन्दाखेरि फोल्थु हागो नथु थोक्कु रेन्चु थोक्कु रेन्चिगा फिरो हेयो भनेर भन्न सकिन्छ है। ए यहाँनिर त्यसरी यसो गर्न सकिन्छ। त्यस पछाडि हामीले थोक्कु रेन्चुए खिनुङुन मोयो, टर्क रेन्जको चाहिँ खिनुङ फङ्सन चाहिँ के हो भनेर सोधेको छ। अब के छ त भन्दाखेरि हामीले चाहिँ टर्क रेन्ज भयो भने चाहिँ होइन, जस्तो टर्क रेन्जको चाहिँ फङ्सन चाहिँ के हो भन्छ भन्दाखेरि थोक्कु खाप्तेरो छोया खोल्तुगा फासुन थेजी आनायो भनेर भन्दा हुन्छ है। किन भन्दाखेरि टर्क भ्यालु अनुसार चाहिँ हामीले कस्यो भने मात्र नट चाहिँ टुटफुट हुँदैन। अनि यसको फङ्सन भनेकै यही हो है। ठिक्क तरिकाले हामीले कस्न सकिन्छ, कति चाहिने हो त्यसलाई होइन, त्यसलाई कति फोर्स चाहिने हो, कति टर्क चाहिने हो, त्यो अनुसार चाहिँ हामीले गर्न सकिन्छ भन्ने कुरा हो। अब यसलाई हामी यहाँनिर लिसनिङमा सुनिहाल्छौँ है त के भन्छ।
조립할 때 쓸 부품하고 공구는 준비됐어요? 네. 볼트하고 너트, 토크렌치를 준비해 놓았습니다. 그리고 이게 오늘 조립할 기계의 도면입니다. 그런데 반장님, 여기 있는 토크 값이 뭐예요? 볼트를 돌릴 때 들어가는 힘을 말해요. 여기 있는 토크 값대로 조여야 볼트가 파손되지 않아요. 아, 그래서 토크렌치가 있어야 되네요. 네, 맞아요. 토크렌치가 있으면 토크 값을 미리 설정해서 볼트를 조일 수 있어요. 아, 이제 이해했습니다. 그럼 도면을 보면서 토크 값을 먼저 확인하겠습니다.
ठिक छ, अब यसलाई हामीले यो सुन्यौँ है। अब छेसीथेन पनि हेर्नु, छेसीथेन फेनल भरेङ आयो थेवाए खोस्यो के छ त भन्दाखेरि थोम्यानुल फोदा खिगे फुपुमो छोरी फादा सुफेना छ। अनि यहाँनिर एउटा कुरा त बनाइ नै सकेको छ होइन। त्यस पछाडि के भनेको छ त भन्दाखेरि 지금 무슨 작업을 하고 있어요? अहिले के काम गर्दै हुनुहुन्छ भन्दाखेरि 도면을 보면서 기계 부품을 조립하고 있어요. 무슨 공구로 작업하고 있어요? 스패너로 작업하고 있어요. यसै गरी हामीले अर्को पनि बनाउन सकिन्छ। 지금 무슨 작업을 하고 있어요? 기계를 분해하면서 고장 원인을 찾고 있어요 भनेर भन्नुपर्ने रहेछ है यहाँ। भनेपछि मेसिनलाई डिसेम्बल गर्दै अथवा त्यसलाई पार्ट पूर्जालाई खोलेर छुट्याउँदै होइन, यो बिग्रेको खोजाङ वनिन भनेको बिग्रेको कारण चाहिँ खोजिरहेको छु, के भएर बिग्रेको भन्ने कुरा चाहिँ त्यो हेर्दैछु भन्न भनेको है। अनि त्यस पछाडि मुसुन छागप मुसुन खोङ्गुरो भनेको कुन औजारद्वारा छागप भएको 있어요 भनेपछि सुफेनरो छागप भएको 있어요को ठाउँमा चाहिँ हामीले युकाङ नेन्चीरो छागप भएको 있어요 भनेर चाहिँ हामीले गर्न सकिन्छ। फारुममा हेरौँ, फारुममा चाहिँ फाचिममा बस नज होइन, बस नज र लब पछाडि चाहिँ ग द ब स ज यनगल थेनुन भनेको जोडिने अवस्थामा चाहिँ ख्यफाचिम भनेको डबल फाचिम मध्येको अगाडिको कुरा मात्र, अगाडिको चिज मात्र फारुम आगो उच्चारण हुन्छ र ग द ब ज स जुन छ त्यो चाहिँ थ्वेन्सोरी भनेको चाहिँ अलिक डबलमा होइन, त्यो चाहिँ थ्वेन्सोरीको रूपमा चाहिँ उच्चारण हुन्छ भनेको छ। खाप्चिदा भनेको छ त्यो चाहिँ एकदम के अरे महँगो हुनु भनेको एक्सपेन्सिभ हुनु, यसलाई चाहिँ खाप्चिदा भन्नुपर्छ। किन भन्दाखेरि अगाडिको मात्रै उच्चारण हुन्छ खाप, अनि पछाडिको चाहिँ चिदा भन्न भन्नुपर्छ, किनभने थ्वेन्सोरीमा उच्चारण हुन्छ खाप्चिदा, महँगो हुनु एक्सपेन्सिभ हुनु भन्ने अर्थ लाग्यो हो। अनि आन्चा भन्न भन्नु पर्यो, आन्चा किन भन्दाखेरि नजर नजमा मध्येमा अगाडिको न मात्रै उच्चारण हुन्छ, पछाडिको चाहिँ चामा आन्चा भन्नु पर्यो, बसौँ भनेको है, आन्ता भनेको बस्नु। अनि आन्चा भनौँ भने चाहिँ यो तपाईँको भिएसटीमा जा लाग्यो भने धातुमा औ भन्ने अर्थ लाग्छ, त्यही भएर आन्चा भयो है। अन्को भनेको राखेर भनेको है, अन्तामा चाहिँ गो लाग्यो अनि अन्को एर भयो राखेर। अनि नल्ता भन्नु पर्यो त्यसलाई पनि, किन भन्दाखेरि पछाडिको थ्वेन्सोरीमा गयो, डबलमा गयो, अगाडिको मात्रै उच्चारण हुन्छ, जुन अगाडिको पनि ख्याप्फाचिमको चाहिँ अगाडिको मात्रै उच्चारण हुन्छ। अनि यसलाई पनि यदल के भन्नुपर्छ है, यदल के भन्नुपर्छ, पछाडिको यदल गे नभन्ने यदल के भन्न भन्नुपर्छ भन्न भनेको यो फारम भइहाल्यो। अब अहि पनि हेरौँ न त, अहिमा के छ त भन्दाखेरि छोरी मित फुने छागप खल्यान अहि, जडान तथा त्यसलाई फुने भनेको जडानकै अपोजिट भयो होइन, त्यसलाई खोल्ने भनेको, त्यसलाई खोलेर अलग अलग गर्ने, डिसएसेम्बल गर्ने भनेको। अब त्यस पछाडि तपाईँलाई फुने भने चाहिँ छागप भनेको काम, खल्यान सम्बन्धित अभि भनेको शब्द। इल्चा थुराइब भनेको चाहिँ यो चाहिँ तपाईँको के छ त भन्दाखेरि यो थुराइब भनेको दुई खालको हुन्छ है, हामीले पछि प्रयोग गर्ने थुराइब चाहिँ दुई खालको हुन्छ, त्यसमा पनि इल्चा थुराइब हुन्छ एउटा, एउटा सिप्चा दुराइब हुन्छ। इल्चा दुराइब भनेको चाहिँ माइनसवाला, तपाईँले जुन पेचकसहरूमा हेर्नुभयो, स्क्रुड्राइभरहरूमा हेर्नुभयो भने त्यहाँ माइनस भएको हुन्छ होइन, एउटा चाहिँ माइनस भएको हुन्छ, एउटा चाहिँ प्लस भएको हुन्छ। अब त्यो कस्तो खालको स्क्रुप छ त्यो स्क्रुप अनुसार हामीले स्क्रुड्राइभरलाई प्रयोग गरिन्छ। अब इल्चा थुराइबा भनेको चाहिँ तपाईँको यहाँनिर चाहिँ कस्तो भन्दाखेरि फ्ल्याट भएको हुन्छ है, यहाँनिर चाहिँ अलिकति यस्तो आएर यहाँ चाहिँ फ्ल्याट भएको हुन्छ अनि कस्नु पर्यो। अब यहाँनिर चाहिँ के हुन्छ, यहाँ आएर चाहिँ यहाँ चाहिँ तपाईँको प्लसवाला हुन्छ हो, अनि त्यस्तै खालको त्यहाँनिर खोल्ने पनि हुन्छ। भने चाहिँ इल्चा थुराइबा भनेको चाहिँ तपाईँको त्यो माइनसवाला भयो है, माइनसवाला, माइनस स्क्रुड्राइभर हुन भनौँ न होइन, माइनस स्क्रुड्राइभर हो। अनि यो चाहिँ प्लस स्क्रुड्राइभर, यो चाहिँ प्लसवाला स्क्रुड्राइभर है, स्क्रुड्राइभर हो। पहिला चाहिँ हामीले थुराइबा मात्रै पढेको थियौँ अगाडि किताबमा होइन, इल्चा र सिप्चा पढेको थिएनौँ, यसपालिकोमा चाहिँ इल्चा र सिप्चा रहेछ। अब अर्को फेयरिङ भनेको छ, फेयरिङ भनेको अङ्ग्रेजीमा चाहिँ बियरिङ भन्ने शब्दबाट आएको हो। यसले चाहिँ सबै लोडहरू बोक्नलाई होइन यसले बियर गर्छ, भार चाहिँ यसले बेहोर्छ होइन, बोक्छ, त्यो भएर यसले चाहिँ बियरिङ। अब फेयरिङ भन्छ है, यो कोरियन भाषामा चाहिँ फेयरिङ भयो, तर कोरियन अङ्ग्रेजी भाषामा बियरिङ भयो। हामी नेपाली चाहिँ ब्यारिङ ब्यारिङ भनेर भन्छौँ है, साइकलको पनि ब्यारिङ हुन्छ नि त होइन। अब यसले चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ तपाईँलाई चक्कालाई घुमाउने काम गर्छ। जुन तपाईँको धुरा हुन्छ त्यो धुरामा चाहिँ यो राखिन्छ अनि यो चाहिँ सरर घुम्छ है, यो घुम्छ। यो घुमिसकेपछि अनि चक्का पनि त्यहीँबाट चाहिँ तपाईँको रिङ पनि त्यहीँ हुन्छ, साइकलको रिङ, अनि त्यसबाट त्यहाँबाट घुम्ने हो। अब यो नभइकन तपाईँको चक्का घुम्ने कुरै भएन। अनि त्यसमा ब्यारिङ त हाल्नै पर्यो होइन, ब्यारिङ नहालिकन त त्यो तपाईँको स्मुथली घुम्दै घुम्दैन। अनि त्यही भएर ब्यारिङ राखेर चाहिँ गरिन्छ, त्यसलाई हामी नेपालीमा ब्यारिङ भनिन्छ, तर बियरिङ्स है, बियरिङ्स हो। अनि त्यसमा खिय भनेको गियर। अब साइकलमा त गियर हुँदैन होइन, स्कुटीमा पनि गियर हुँदैन। अब तपाईँको गियर चाहिँ तपाईँको मोटरसाइकलहरूमा, गाडीहरूमा गियर हुन्छ, अनि त्यस्तो घाटहरू हुन्छ है गियरमा, यस्तै खालको हुन्छ। ठ्याक्क खोलेर हेऱ्यो भने, गाडीमा खोलेर हेऱ्यो भने देखिन्छ है। तपाईँको अब विभिन्न खालको गियर हुन्छ त्यहाँनिर। अब मोटरसाइकलमै हेऱ्यो भने 1 गियर, 2 गियर, 3 गियर, 4 गियर होइन, 5 गियर यसरीसम्म हुन्छ। यो खिय भनेको चाहिँ गियर रहेछ है। अब खोइल भनेको क्वाइल हो। क्वाइल भनेको जुन तारको क्वाइलहरू हुन्छ नि होइन, त्यसलाई क्वाइल भन्न भनिन्छ। अनि क्वाइल सुफरिङ भनेको स्प्रिङ भनेको क्वाइल स्प्रिङ, क्वाइल स्प्रिङ। अब यो चाहिँ किन त भन्दाखेरि प्राय गरी तपाईँलाई सेफ्टीहरूको लागि पनि राखिन्छ है। जस्तो मोटरसाइकलमा पनि तपाईँलाई सकअप भनेर राखेको हुन्छ, त्यो सकअपले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि मान्छे उछिटिँदैन, नत्र उस्तै खाल्टोमा पऱ्यो भने मान्छे उछिटिने सम्भावना हुन्छ, अथवा अलिक असहज हुन्छ होइन, सुविधाजनक हुँदैन, धेरै उफार्छ। अब गाडीमा पनि तपाईँको के हुन्छ, सकअप राखेको हुन्छ, अथवा कुनै सामानहरू टुटफुट नहोस्, नबिग्रियोस् भनेर चाहिँ अनि यो माथि पनि राख्ने गरिन्छ है, यो माथि पनि राख्न राखिन्छ। अब ठुल्ठुलो ट्रकहरूमा त अझै तपाईँको यस्तो ठुल्ठुलो राखेर अनि स्प्रिङ पत्तीहरू पनि राखेको हुन्छ, तलबाट पत्ती राखेर यो राखेको हुन्छ, अनि ताकि तपाईँलाई के हुन्छ त्यो भित्रको टुटफुट पनि नहोस् होइन, धेरै नउफ्रियोस् भनेर स्प्रिङ पत्तीहरू अनि यो पनि राखेको हुन्छ है। यो क्वाइल स्प्रिङ पनि राखेको हुन्छ, त्यहाँ मुनिबाट स्प्रिङ पत्तीहरू राखेर त्यसरी गरेको हुन्छ। अब यो चाहिँ त्यसलाई चाहिँ भन्छ खोइल सुफ्रिङ भनेर भन्छ। यो प्रायः मेसिनहरूमा पनि हुन्छ, त्यही भएर। अनि अर्को फुल्ल भनेको चाहिँ अङ्ग्रेजी शब्द पुलर भन्न भनेको है, पुलर भन्न भनेको प्रायः गरी यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको यस्तो ब्यारिङहरू होइन, अनि यस्तो गियरहरू एकदम तपाईँको त्यहाँनिर पुरै फिक्स भएर बसेको छ, निकाल्न सकिएन भने यो चाहिँ एउटा यसले निकाल्ने काम गर्छ। यो चाहिँ साँचो जस्तो हो भनौँ न। तपाईँ के गर्छ भन्दाखेरि यो भाग, यो भाग, यो भाग लगेर त्यहाँनिर त्यहाँभित्र छिराइन्छ, अड्काइन्छ, अनि यो माथिको चाहिँ यस्तरी घुमाइन्छ क्या। अनि घुमाउँदै जाँदाखेरि के हुन्छ, यो त माथि सर्दै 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 जान्छ हो, अनि यसले अड्काइ पनि राखेको हुन्छ, यसले त छोड्दैन नि त, यसले त छोड्दैन, अनि यसले छोड्दैन। अनि यता माथिबाट यो घुमाउँदै गएपछि यहाँनिर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो नट जस्तै त्यो यस्तो घुम्ने हुन्छ हो, घुम्ने हुन्छ। अनि यो यसले घुमाउँदै जाँदाखेरि यो चाहिँ माथि सर्दै सर्दै जान्छ। यो माथि सर्दाखेरि यो जुन यो यस्तो यस्तो पक्रिने पनि माथि सर्छ। माथि सरेपछि के हुन्छ त भन्दाखेरि यसले चाहिँ तल ठेल्छ हो, यसले तल ठेल्छ, यसले माथि तान्छ गरेपछि त्यसले त्यो सामान चाहिँ फुत्तै बाहिर निकाल्नलाई सहयोग गर्छ। यो चाहिँ फुल्ल भनेको पुलर हो, यसले चाहिँ तान्ने काम गर्छ है। पुलर भनेकै तान्ने हो नि त, त्यो भएर अङ्ग्रेजीमा पुलर भनेको तान्नु हो, पुल भनेको तान्नु हो। अब यस पछाडि यहाँनिर हामीले सुजुन्गी भन्ने शब्द छ है, लेभल इन्स्ट्रुमेन्ट भनौँ भनेको छ, लेभल नाप्ने हो यो चाहिँ। हामीले अगाडिको पाठमा चाहिँ सुफ्याङते भन्न पढेका थियौँ है, सुफ्याङते है। सु भनेकै पानी हो, फ्याङ भनेको सतह, यो सतह हो, अनि सुफ्याङते भनेको चाहिँ यो यस्तो पानीको सतह जस्तै होइन, पानी त एउटा लेभलमा बस्छ नि त हो। लेभल नाप्ने भनेकै पहिला हामी पानी लेभल पाइपले नाप्ने गर्थ्यौँ पहिला पहिला होइन, त्यो लेभलमा पानी चाहिँ पाइपमा हालेर अनि त्यो ठ्याक्कसँगले मिलाएर हेरिन्थ्यो। अब पानी त तपाईँको के हुन्छ, लेभलमा बस्छ नि त होइन, पानी तपाईँको जस्तो ठाउँमा राखो त्यस्तै आकृति लिएर बस्छ र त्यसले एउटा लेभल लिएर बस्छ होइन, त्यो भएको भएर लेभल पाइप लगाइन्थ्यो। अब यो चाहिँ सुजुन्गी र सुफ्याङते भनेको एउटै नै हो है। यहाँ चाहिँ सुजुन्गी रहेछ, सुजुन भनेको पनि लेभल हो होइन, लेभल अथवा हामीले स्तर भनेर पनि पढ्यौँ होला होइन हो। अनि सुजुन भनेको लेभल, मापदण्ड भनेर पनि पढ्यौँ हो, त्यो भएर। अब हेरौँ युक्काग्याङ भनेको चाहिँ हेक्सागन है, हेक्सागन। अब हामीले यो छवटा एङ्गल भएकोलाई चाहिँ हामीले हेक्सागन भन्न भनिन्छ है हो। यहाँनिर युक भनेकै छ हो नि त, युक भनेको छ हो, अनि खाक्तो भनेको चाहिँ एङ्गल भन्न भनेको है। अनि खाक्तोको खाक आयो। अनि ह्यङ भनेको चाहिँ यो चाहिँ आकार भनेको सेप भनेको सेप होइन, आकार। ह्यङ भनेको प्रकार पनि भनेर पढ्यौँ होला हो। भनेपछि त्यो प्रकार, आकार, सेप भन्न चाहिँ युक्काघ्यङ भन्न भन्छ है। यो भनेको चाहिँ हेक्सागन, हेक्सागन होइन, पेन्टागन, हेक्सागन अनि हेप्टागन, अक्टागन के के भनेर हामीले पढ्यौँ होइन, पढेको थियौँ। यो चाहिँ 5-6वटा भएकोलाई चाहिँ हेक्सागन भन्छ है। त्यसै गरी सागाघ्यङ भनेको चाहिँ सा भनेको चाहिँ इली सामसा भनेको सा भनेको 4 भयो हो। अनि खाक भनेको चाहिँ यहाँनिर खाक्तोको आयो है, खाक। अनि ह्यङ भन भने हो, यो भने चाहिँ क्वाड्रिलेटरल भनेको चाहिँ चतुर्भुज भन्न भनेको, चतुर्भुज होइन, स्क्वायर पनि भनिन्छ, क्वाड्रिलेटरल पनि भनिन्छ नि त। अनि चाहिँ चारवटा आकार भएको। अनि त्यस पछाडि वनयङ भनेको चाहिँ के रहेछ? वनयङ भनेको चाहिँ गोलाकार भनेको, वन भनेकै गोलो गोलो भन्ने बुझिन्छ है। कोरियन पैसालाई पनि वन भनेर भनिन्छ। अनि त्यस पछाडि वन भनौँ भने यस्तो गोलाकारलाई पनि वन भनेर भनिन्छ। अनि अर्को मामो थोइदा भनेको चाहिँ यसरी बिग्रिनुलाई पनि मामो थोइदा भन्छ। यो राम्रो छ नि होइन, यो स्क्रुड्राइभर हेर्नु त राम्रो छ। यो चाहिँ के भयो? भत्कियो हो, भत्कियो अथवा कुच्चियो, बिग्रियो भने चाहिँ यहाँनिर टु बी वन डाउन भनेको चाहिँ कुच्चिनु, भत्किनु, बिग्रिनुलाई चाहिँ हामीले मामो थोइदा भनेर भन्नुपर्ने रहेछ है। ल, यो मिनिङहरू पनि तपाईँहरूले याद गर्नुहोस्, एकदम याद गर्ने। अनि ख्योचे आधा भनेको चाहिँ सब्सटिच्युट गर्नु, एक्सचेन्ज गर्नु, साट्नु भनेको है। ख्योचे आधा भनेको सब्सटिच्युट गर्नु, सार्नु भनेको। अनि त्यस पछाडि सेङ्गिदा भनेको देखा पर्नु, सेङ्गिदा भनेको देखा पर्नु। अपसजिदा भनेको नभइदिनु, अपसजिदा भनेको नभइदिनु, अप्ता भनेको नहुनु, अनि आजिदा अजिदा लागेपछि नभइदिनु अथवा लोप हुनु, हराउनु भन्ने अर्थ पनि लाग्छ। त्यहाँनिर टु डिसापियर भन्ने लेखेको छ। अनि ख्याङ्सा भनेको चाहिँ स्लोप भनेको है, जस्तो इन्क्लाइन प्लेन भन्छ नि, अलिक तेर्सो तेर्सो भागलाई चाहिँ स्लोप भनेर भनिन्छ हामीले अङ्ग्रेजी भाषामा। अनि ख्याङ्सा भनेर भन्छ है कोरियन भाषामा चाहिँ ख्याङ्सा, यो पनि याद गर्नुहोस्। हेगल भनेको चाहिँ समाधान, हेसो पनि भनिन्छ। अनि छासक भनेको चाहिँ म्याग्नेट अथवा चुम्बक, चुम्बकलाई चाहिँ छासक भनेर भनिन्छ। अनि खाज्य ओदा भनेको चाहिँ टु ब्रिङ, ल्याउनु भनेको है, खाज्य ओदा भनेको लिएर आउनु। फ्याङफ्याङ आधा भनेको चाहिँ समतल हुनुलाई चाहिँ फ्याङफ्याङ आधा भन्छ। अनि छुक भनेको चाहिँ यो चाहिँ अब यहाँनिर रहेछ होइन। छुक भनेको चाहिँ साफ्ट। अब साफ्ट भनेको चाहिँ के हो त भन्दाखेरि हामीले चाहिँ यसलाई कसरी बुझ्ने भन्दाखेरि अङ्ग्रेजी भाषामा एक्सिस भन्न भन्छ है, एक्सिस भन्न भन्छ। नेपालीमा चाहिँ हामीले के भन्छ, अक्ष भन्न भनिन्छ होला है, नेपालीमा चाहिँ अक्ष, अनि अङ्ग्रेजीमा एक्सिस भन्छ। अनि अब साफ्ट पनि भन्छ अङ्ग्रेजीमा। अनि छुक भनेर भन्छ कोरियन भाषामा चाहिँ। यो चाहिँ के हो भन्दाखेरि बुझिने भाषामा तपाईँले अघि मैले भने होइन, त्यो ब्यारिङको कुरा गरेँ हो, अनि साइकलको कुरा गरियो। अनि त्यो ब्यारिङको चाहिँ बिचमा चाहिँ जुन एउटा साइकलमा चाहिँ त्यो जुन चक्काको चाहिँ धुरा हुन्छ नि ब्यारिङ बस्ने, त्यो धुरालाई चाहिँ हामीले त्यसलाई अक्ष भनेर भनिन्छ है नेपालीमा, अथवा एक्सिस भन्न भनिन्छ। त्यही नै वास्तवमा हो। अब ट्रकको पनि हुन्छ होइन, ट्रकको पनि के हुन्छ, त्यो साफ्ट हुन्छ, त्यो के हुन्छ, त्यो धुरा हुन्छ। अनि मोटरसाइकलको पनि हुन्छ होइन, साइकलको पनि हुन्छ, सबै कुराको त्यो धुरा हुन्छ। त्यो धुरालाई चाहिँ हामीले साफ्ट भनेर चाहिँ अङ्ग्रेजीमा भनिन्छ, कोरियन भाषामा चाहिँ छुक भनेर भनिन्छ है। त्यो कुरा पनि याद गरिराख्नुहोस्। छुक भनेको चाहिँ धुरा भनेर बोलीचालीको भाषामा चाहिँ धुरा भनेर बुझ्दा भयो। त्यसलाई चाहिँ हामीले त्यो बिचको जुन तपाईँलाई ब्यारिङहरू अडाउने ठाउँलाई चाहिँ हामीले साफ्ट भनेर भनिन्छ भनेर भन्दाखेरि भयो है। अनि त्यहीबाट चाहिँ सबै कुराहरू अडिने भनेको त्यही साफ्टबाट त हो नि। अनि थोरागादा रहेछ, थोरागादा होइन, थोरागादा भनेको घुमेर जानु अथवा रोटेट हुनु भनेको, घुम्नु भन्न भनेको। अब यहाँनिर हेर्दाखेरि के छ त भन्दाखेरि यहाँ केही नगर्ने, यो के चिज हो त्यही मात्रै राख्दाखेरि तपाईँको कुराकानी मिलिहाल्छ है। यसमा चाहिँ सुजुन्गी हो अथवा सुफ्याङदे पनि भन्छ, अनि सुजुन्गी भन्दा हुन्छ। सुजुन्गी हो ख्यङसारुल भनेको यस्तो छड्के सतहलाई होइन। अब छुक्चङ हेस भनेको नापेर भनेको है, नापेर छेदा पनि हामीले पढेको हो नाप्नु, तर यो पनि मेजर गर्नु होइन, टु मेजर, मेजर भनेको अङ्ग्रेजीमा नाप्नु हो, मेजर नै आउँछ यसको अर्थ होइन। अब छुक्चङ हेस भनेको चाहिँ नापेर, फ्याङफ्याङ आगे भनेको समतल हुने ठाउँमा चाहिँ खिगेरो सल्छी हो मेसिनलाई जडान गर्छु। अब तपाईँलाई बाङ्गो ठाउँमा होइन, अप्ठ्यारो ठाउँमा अनि ख्याङ्सा भनेको छ नि, स्लोप भएको ठाउँमा त मेसिनलाई जडान गरेर भएन, भोलि त्यो मेसिन चल्दै जाँदाखेरि ढल्न पनि सक्छ, किच्न पनि सक्छ हैन, मान्छेलाई किच्न सक्छ, दुर्घटना हुन सक्छ। त्यसलाई त एकदम मिलेको ठाउँमा, सतह मिलेको ठाउँमा चाहिँ समतल भएको ठाउँमा फ्यानफ्यानान गोसे भनेको चाहिँ समतल ठाउँमा चाहिँ मेसिनलाई जडान गर्नुपर्छ नि त। अनि यहाँनिर के भन्दैछ, सुजुङ्गीद्वारा चाहिँ त्यो छड्के सतहलाई चाहिँ नापेर हैन, छड्के सतहलाई नापेर समतल ठाउँमा मेसिनलाई जडान गर्छु भने चाहिँ यहाँ सुजुङ्गी हाल्नु पर्यो। अब यसमा जाउँ 2 नम्बरमा, यो त फुल्ल हो, तपाईँले केही गर्नु पर्दैन, यहाँ फुल्ल गरिदिँदाखेरि भइहाल्यो है। फुल्ल भनेको पुलर भनेको तान्ने। अब यहाँनिर के भन्छ, पुल भनेको तान्नु हो, पुलर भनेको तान्ने भयो है। अब खिगे फुफुमी भनेको मेसिनको पार्ट पूर्जा हैन, पूर्जा चाहिँ पार्ट पूर्जा चाहिँ थान्दा नागे भनेको कडा गरी, थान्दा नागे भनेको कडा गरी, खोजङ थियो इसस भनेको एकदम जाम भएर बसेको भएर, फिक्स भएको भएर। अब फुल्लद्वारा फुल्ललाई प्रयोग गरेर फुफुमुल पार्ट्सलाई फुल्लिएसयो भनेको चाहिँ छुट्याए भनेको है। यसले त अघि मैले भनेको थिएँ नि त, जस्तो तपाईँलाई जस्तो गाडीहरूको चाहिँ भित्र चाहिँ तपाईँको के छ त्यो ब्यारिङहरू निकाल्नु पर्यो, अथवा त्यहाँभित्रको गियरहरू निकाल्नु पर्यो, अथवा निस्किँदै निस्किँदैन, न हातले तान्दा आउँछ, न कुनै सामान लगाएर तान्दाखेरि आउँछ हैन, न तपाईँको स्क्रुड्राइभरले यसरी कोट्याउँदाखेरि आउँछ, न केहीले कोट्याउँदा आउँछ, आउँदैन। अब फुल्ल लगाएर यस्तो तरिकाले हैन कस्नु भयो, अनि तलबाट यो भाग, अघि मैले भने यो भागले चाहिँ यहाँनिर जस्तो यो सामान निकाल्नु पर्यो है, यो सामान निकाल्नु पर्यो भने यसले यहाँनिर यसरी समाउँछ हैन, समाउने ठाउँ हुन्छ। यसलाई चाहिँ फेरि अब ठुलो सानो पनि बनाउनु मिल्छ। मानिलिउँ यस्तो यस्तो छ, यतिको सामान छ हो, अब यो त एडजस्ट गर्न मिल्छ। अनि यसले यहाँ च्याप्ने, यसलाई यहाँ च्याप्ने हो, अनि यसले यहाँनिर ठेल्ने। अब यो घुमाउँदै जाँदाखेरि यसले यहाँनिर प्रेस दिँदै जान्छ है, हेर्नुहोस् प्रेस दिँदै जान्छ, प्रेस दिँदै जान्छ, यो माथि बढ्दै जान्छ, किन भन्दाखेरि यहाँ त नट हुन्छ, अनि बढ्दै बढ्दै गएपछि यो पोग्लोको आउँछ क्या, त्यो भएर चाहिँ यो त्यो सिस्टमद्वारा चाहिँ प्रयोग हुन्छ पुलर चाहिँ भनेको है। अब यहाँनिर केही नगर्ने, यसलाई खोइल सुफुरिङ गर्ने हैन, खोइल भनेको कोइल भयो हो, खोइल अनि सुफुरिङ गर्ने। अब मेसिनमा क्वाइल स्प्रिङलाई अब छाङछाक हाया भनेको चाहिँ इन्स्टल गरेर है, छाङछाक हादा भनेको चाहिँ इन्स्टल गरेर फुफुमदुरी भनेको चाहिँ पार्ट्सहरूलाई सोनसाङ थोएजी आना सुम्निदा भनेको चाहिँ यो सोनसान हादा भनेको ड्यामेज हुनु, सोनसाङ हादा भनेको ड्यामेज हुनु, ड्यामेज सोनसाङ थोइदा भनेको ड्यामेज हुनु, ड्यामेज भएन भनेको जी आना सुम्निदा भनेको भएन भन्नु भनेको है। ल मेसिनमा चाहिँ क्वाइल स्प्रिङलाई छाङछाक हाया भनेको इन्स्टल गरेर, छाङछाक हादा भनेको चाहिँ इन्स्टल गर्नु है। फुफुमदुरी भनेको पार्ट्सहरू चाहिँ ड्यामेज भएन भन्नु भनेको। यसले चाहिँ के गर्छ त भन्दा फुटटुटफुट हुन पाउँदैन नि त, किनभने त्यहाँ सामान त्यो कोइल स्प्रिङमाथि सामान राखेपछि त के हुन्छ, यसरी लचकदार हुन्छ, त्यो तल ठोकिन पाउँदैन, तल ठोकियो भने फुट्छ, त्यो भएर चाहिँ त्यसले चाहिँ के गर्छ, सेभ गराउँछ भन्नु भन्ने अर्थ लाग्यो है। अब त्यस पछाडि हामी जाउँ गाडीमा पनि त तपाईँलाई के छ, राम्रो गाडी नयाँ गाडी छ भने तपाईँलाई के छ त भन्दाखेरि त्यसको सकअप पनि राम्रो हुन्छ। त्यहाँनिर तपाईँलाई त्यो गाडीमा चाहिँ टुटफुट हुने चिज राख्यो भने पनि हतपति फुट्दैन, किन भन्दाखेरि सकअपले चाहिँ तपाईँलाई के गर्छ, त्यो फुट्न पाउँदैन क्या, त्यो जोडले हुन पाउँदैन, त्यो भएर चाहिँ सुरक्षित हुन्छ। यहाँनिर पनि त्यही भनौँ। अब यहाँनिर यो चाहिँ के छ, यो चाहिँ यो फेयरिङ हो। अब फेयरिङ को के अरे ख्योचे भनेको एक्सचेन्ज गरेर अथवा त्यसमा चाहिँ रिप्लेस गरेर भनौँ न हैन, रिप्लेस गरेर खिगे मेसिनको छुगी भनेको छुक भनेको के हो, अघि भनेको थिएँ साफ्ट भनेको थिएँ, त्यो जुन धुरा थियो, धुरा चाहिँ फुदुरपके थोरा गाम्निदा भनेको त्यो चाहिँ मजाले घुम्छ भन्नु भनेको है, त्यो चाहिँ मजाले घुम्छ अरे। ल फुदुरपके थोरा गाम्निदा। अब यहाँ चाहिँ फेयरिङ गर्नु पर्यो तपाईँले, यहाँ चाहिँ फेयरिङ गर्नु पर्यो, फेयरिङ गर्नु पर्यो। फेयरिङ होल ख्योछे खिगे छुकी फुदुरपके भनेको मेसिनको त्यो छुक, त्यो साफ चाहिँ अथवा धुरा चाहिँ नरम गरी चाहिँ घुमेर जान्छ भन्नु भनेको है। अब हामी मुनपबीतिर जान्छौँ। मुनपबीमा चाहिँ नुनजुङ इदा भन्न भने चाहिँ भिएसटीमा नुन जुङ इदा, धातुमा यो चाहिँ धातुमा धातु प्लस ने क्रममा हुनु भनेको है, ने क्रममा हुनु अथवा भइरहेको हुनु भन्दा पनि हुन्छ, इरहेको भन्दा पनि हुन्छ, इरहेको भन्ने अर्थ पनि लाग्छ है। यो चाहिँ कन्टिन्युसको अर्थ पनि दिन्छ यसले। अब यहाँ के भन्दैछ त यो व्याख्या पनि हामी हेरौँ। नुनजुङिदा नुनजुङिदा चाहिँ थोङसाए पुच्छ भनेको चाहिँ क्रियामा टाँसिएर, अत्तनी हेङ्विगा भनेको कुनै कार्य, छिनेङ थैगो भनेको भइरहेको, यो छिनेङ थोइदा भनेको कन्टिन्युस हुनु भन्ने अर्थ लाग्छ। किनभने हेन्जे छिनेङ सिजे, ख्वाग छिनेङ सिजे, मिरे छिनेङ सिजे भनेर हामीले कन्टिन्युसमा पनि प्रयोग गरेका थियौँ। अनि प्रगति हुनु भन्ने अर्थ पनि लाग्छ है, प्रगति हुनु, प्रोग्रेस भनेको छ नि, हो त्यस्तो भन्ने अर्थ पनि लाग्छ। भनेपछि कुनै कार्य प्रोग्रेस भइरहेछ, प्रगति भइरहेको अथवा कन्टिन्युस भइरहेको, जारी भइरहेको भन्ने कुरालाई जनाउँछ भन्न भन्नु है। एमा हेरौँ, चिगुम थुरगे छेफुमुल सिन्नुनजुङिम्निदा। यसलाई सिन्नुनजुङ भन्दा नि सिन्नुनजुङ भन्नु पर्छ, किनभने छिगुम अहिले थुरगे ट्रकमा छेफुमुल प्रोडक्टलाई, सामानलाई सिन्नुनजुङिम्निदा, सित्ता भनेको लोड गर्नु, लोड गर्ने क्रममा छ अथवा लोड गरिरहेको छ भन्न भनेको है। फान्जाङनिम फान्जाङनिम चाहिँ चिगुम अहिले साजाङनिमवा साउजीसँग इयागिरुल नानुनुन जुङिम्निदा भनेको कुराकानी सेयर गरिराख्नु भएको छ। नानुदा भनेको सेयर गर्नु अथवा बाँड्नु, कुराकानी बाँड्नु भनेर भन्न मिल्दैन, कुराकानी सेयर गरिराख्नु भएको छ अथवा कुराकानी गरिराख्नु भएको छ भन्दा इयागिरुल नानुदा भन्ने शब्द पनि छ। आफ्नो कुराहरू राख्नु अथवा आफ्नो कुराहरू, जस्तो साउले आफ्नो कुरा भन्छ, आफूले साउलाई, फान्जाङनिमले साउलाई अर्को कुरा भन्छ, त्यो एक आपसमा कुराकानी बाँडेको भन्ने अर्थमा हामीले यसलाई कुराकानी सेयर गर्ने अथवा बोल्ने भन्ने भन्ने बुझ्नुपर्छ। थोम्यानुल फोम्यान छ, थोम्यान हेर्दै नक्सा हेर्दै छागप सुनसर कामको क्रमलाई कुन काम पहिले गर्ने कुन काम पछि गर्ने भन्ने क्रम हुन्छ। पहिला यो गर्ने, पछि यो गर्ने, त्यस पछाडि यो गर्ने, त्यस पछाडि यो गर्ने क्रम हुन्छ। त्यो क्रमलाई वाघिन हानुन जुगी निका भनेको तपाईलाई यो चेक जाँच गर्ने क्रम भएको कारणले छाम्सी मानकिदारी चुसे एकैछिन पर्खिदिनुहोस्। अब यो चाहिँ यो नुनजुङिदा भन्ने हामी व्याकरण पढ्दैछौँ, तर म्याङ्सा आयो भने चाहिँ म्याङ्सा वा हाम्के भनेको म्याङ्सा सँगसँगै सायङ हाल्तेनुन प्रयोग गर्दाखेरि चाहिँ म्याङ्सामा जुङ्गिदाको संरचनाद्वारा प्रयोग हुन्छ भनेको है। म्याङ्सामा चाहिँ जुङ्गिदा, म्याङ्सामा चाहिँ जुङ्गिदा, नाउन प्लस जुङ्गिदा। अब यसमा चाहिँ जुङ्गिदा, अब यसमा चाहिँ हामीले नुन हटाउनु पर्छ। भिएसटी छ भने चाहिँ भिएसटी प्लस नुन जुङ इदा। अब यसमा चाहिँ तपाईलाई सबै ठाउँमा नुन जुङ्गिदा राख्न पाइन्छ, तर ल फाच्चीमा आयो भने चाहिँ हामीले ललाई हटाएर अनि के गर्नुपर्छ, नुन जुङ्गिदा गर्नुपर्छ। जस्तो मान्दुल्दा छ भने मान्दुनुन जुङ्गिदा गर्नु पर्यो है। मान्दुनुन, मान्दुलनुन जुङ्गिदा चाहिँ हुँदैन, मान्दुनुन जुङ्गिदा भनेपछि तपाईँलाई ल चाहिँ हट्छ। अनि नाउन छ भने नाउन प्लस जुङ्गिदा, जस्तो हामीले अगाडि पनि पढेको सुअप भनेको कक्षा, सुअप जुङ इएओ भनेको कक्षा लिइरहेको क्रममा हुनु भन्ने अर्थ लाग्छ। खोङ्सामा चाहिँ खोङ्सा जुङ्गिएओ भनेको निर्माणको क्रममा हुनु होइन। छाकप जुङ्गिएओ होइन, छाकप जुङ्गिएओ भनेको चाहिँ कामको क्रममा हुनु, यसरी जुङ्गियो। थोङ्वा भनेको फोनमा कुराकानी गर्नु, थोङ्वा जुङ्गियो भनेको फोनको कुराकानीको क्रममा हुनु भन्ने अर्थ लाग्छ। अब यहाँनिर एमा फेरि हेरौँ, खिगेगा छाक्तोङ जुङ्गिल तेनुन भनेको मेसिन चाहिँ छाक्तोङ भनेको सञ्चालन, जुङ भनेको क्रम, सञ्चालनको क्रममा हुँदाखेरि चाहिँ भनेको इदा भनेको हुनु हो, इल्तेनुन भनेको हुँदाखेरि चाहिँ है, भनेको इल्तेनुन भनेको हुँदाखेरि चाहिँ भनेको मेसिन चाहिँ सञ्चालनको क्रममा हुँदाखेरि चाहिँ छनुअनुल कुजी मासे हो भनेको जुन पावर स्विच चाहिँ अफ नगर्नुहोस् भन्नु भनेको। अब मेसिन चलिरहेको बेलामा पावर स्विच जुन मेन स्विच चाहिँ अन गरिदियो भने, अफ गरिदियो भने त के हुन्छ, मेसिन अफ हुन्छ। अब कुदा भनेको अफ गर्नु होइन, कुजी मासे भनेको अफ नगर्नुहोस्। मेसिन सञ्चालन भइरहेको बेलामा चाहिँ अथवा हुने क्रममा चाहिँ छनुअनुल 꾸지 마세요. 전원 बन्द नगर्नुहोस् भन्न भन्नु। ल अब 알맞은 것은 골라 보기와 같이 문장을 완성하세요. 풀다 छ, छोइदा छ, खाजे होदा छ, फोजाङ आदा छ। यसलाई पनि हामीले सरसर्ती सेन्टेन्स बनाएर हेरिहालौँ है त। एउटा त बनाएको पनि छ, एउटा कसरी बनाएको छ त भन्दाखेरि सेङसान खोइदा भनेको उत्पादन हुनु, अनि सेङसान थोइन भनेको उत्पादन भएको छेफुमूल भनेको सामानलाई प्रोडक्टलाई छुरा हार्यागो भनेको चाहिँ छुरा आधा भनेको चाहिँ सामान पठाउनु भन्ने अर्थ लाग्छ है। छुरा हारियागो भनेको सामान पठाउने विचारले होइन, अब अथवा चलन गर्ने विचारले चिगुम फोजाङ हान्नु जुङ अहिले चाहिँ प्याकिङ गर्ने क्रममा छ। यो चाहिँ फोजाङ हाल्दा चाहिँ भइसक्यो। अब हेरौँ छोरीबी, छोरीबी भनेको जडान होइन, जडान एसेम्बल चाहिँ छालमो थिय इसस भनेको गलत भएको कारणले होइन, छालमो थोइदा भनेको गलत हुनु, थियस भनेको थिय इसस होइन, थियस छालमो थियस भनेको गलत भएर चिगुम अहिले छेफोमोल के अरे प्रोडक्टलाई फुने हानुन जुङ है। यो चाहिँ फुने आधा, फुने हानुन जुङ इम्निदा भन्नु पर्यो, अथवा इए गर्दा पनि हुन्छ, इम्निदा गर्दा पनि हुन्छ। यहाँ इम्निदा रहेछ, इम्निदै गरौँला। भनेपछि के हो त भन्दाखेरि जडान चाहिँ गल्ती भएर, जडान चाहिँ गल्ती भएर अहिले प्रोडक्टलाई चाहिँ डिसएसेम्बल गर्ने क्रम भइरहेछ, क्रममा छ भन्नु भनेको है। ल चिगुम सुफेनहरू अहिले सुफेनद्वारा चाहिँ नथुरुल थान्दा नागे भनेको कडा गरी, अब यसमा चाहिँ कडा गरी त के गरिन्छ, कसिन्छ नि त, कडा गरी त खोलिँदैन, अनि यहाँ त फुल्दा त गर्नु मिल्दैन, छोइदा गर्नु पर्यो। अब छोइदा भयो भने छो नुन जुङ इम्निदा गर्नु पर्यो है, भनेको कस्ने क्रममा छ अथवा कसिरहेको छ भन्नु भनेको। खोजाङनान छेपोमोल भनेको बिग्रिएको प्रोडक्टलाई, खोजाङनान छेपोमोल भनेको बिग्रिएको प्रोडक्टलाई सुरी हारियाको भनेको मर्मत गर्ने विचारले इल्चा थुराइबर भनेको चाहिँ त्यो इल्चा थुराइब भनेको चाहिँ माइनस ड्राइभर हो होइन, माइनसवाला ड्राइभर। त्यसले चाहिँ नासा मोसुल, अब नासा मोसुललाई त के गर्नु पर्यो, खोल्नु पर्यो नि त। अब मर्मत गर्न त खोलिन्छ, मर्मत गर्न त कसेर भएन होइन, त्यो सामानलाई त खोल्नु पर्यो। अब फुल्नुन जुङ हुँदैन है, यसो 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 गरेर गर्न पाइँदैन, फुल्नुन जुङ इम्निदा गर्न मिल्दैन। किन त भन्दाखेरि न ल आयो भने यता नुन छ, त्यो भएर यसलाई फुनुन जुङ इम्निदा गर्नुपर्छ है। ल अघि पनि भनेको थिएँ मैले के भन्दाखेरि ल फाछीमा आयो भने चाहिँ ललाई हटाएर मान्दुल्दा मान्दुनुन जुङ इम्निदा हुन्छ है, फुल्दा फुनुन जुङ इम्निदा, यसरी हामीले गऱ्यौँ। अब अर्को नम्बरमा जाउँ, छोरी भाल भनेको चाहिँ जडान गर्नेवाला है, जडान गर्नेवाला फुफुमूल छाङ्गो एस, छाङ्गो एस भनेको गोदाममा है, छाङ्गो एस गोदाममा। अब माथिको पनि त हेर्नुपर्ने रहेछ, अलिकति तलै झार्नुपर्ने रहेछ है। ल अब छोरी बाल फुफुमूल भनेको जडान गर्नेवाला पाट पूर्जालाई छाङ्गो एस गोदामबाट अब खाज्य उनुन जुङ इम्निदा गर्नु पर्यो। अब खाज्य उदा भनेको लिएर आउनु, अब खाज्य उनुन जुङ इम्निदा, खाज्य ओनुन जुङ इम्निदा गर्नु पर्यो भनेपछि लिएर आउने क्रममा छ अथवा लिएर आइरहेको छ भन्ने अर्थ लाग्छ। जसरी अर्थ लाउँदा नि हुन्छ है, कन्टिन्युसको अर्थ लाउँदा नि हुन्छ। अब यसको पनि हेरौँ, आलमा जुन कसुल खोला थेवारू वानसँग आस्यो, फुलियो आधा छ, खोछे आधा छ, वागिन आधा छ, छमगम आधा छ। अब यसमा हामीले गर्छौँ चिगुम मोहागो हिस्सा अहिले के गर्दै हुनुहुन्छ भनेर भन्नु है। चिगुम मोहागो हिस्सा हो फुफुमुल छोरी भारियाको थोमेनुल, थोमेनलाई चाहिँ के गरिन्छ, छुट्याउने भन्ने हुँदैन, एक नम्बरमा मिल्दैन। अब ख्योचे आधा एक्सचेन्ज गर्ने पनि मिल्दैन, वागिन आधा चाहिँ मिल्छ। अब वागिन हानुन जुङ इम्निदा गर्नु पर्यो है, वागिन हानुन जुङ इम्निदा गर्नु पर्यो है। ल त्यसै गरी चिगुम छागबुल सिजा घाल्सु इस्सयो अहिले काम सुरु गर्न सक्नुहुन्छ। चिगुम छागबुल सिजा घाल्सु इस्सयो हानियो अह अह होइन, खिगेगा छाक्तोङ हाजी आनास होइन, मेसिन चाहिँ सञ्चालन नभएर खिगेरुल। अब मेसिन सञ्चालन भएन के गर्नु, छमगम गर्नु पर्यो नि त, चेक जाँच गर्नु पर्यो, मेसिन कहाँ बिग्रेको हो कि के हो होइन, छमगम हानुन जुङ इम्निदा गर्नु पर्यो है, जुङ इम्निदा गर्नु पर्यो। त्यसैपछि यी थुराइबनु यो ड्राइभर चाहिँ वे अघि आइसक्यो, किन यहाँ छ भन्न भन्दाखेरि चिगुम मामोथेन थुराइब दुरुल भनेको चाहिँ अहिले बिग्रिएको अथवा भत्किएको ड्राइभरलाई चाहिँ अब ख्योछे हाल्नु, ख्योछे आधा भनेको के हो, रिप्लेस गर्नु। अब त्योलाई हटाएर अर्को राख्नुलाई चाहिँ के हुन्छ, ख्योछे आधा भन्छ। बिग्रिएका ड्राइभरहरूलाई फाल्नु पर्यो अनि नयाँ नयाँ ड्राइभरहरू राख्नु पर्यो, ख्योछे हानुन जुङ इम्निदा गर्नु पर्यो है। अब त्यस पछाडि हामी अर्कोमा जाउँ।
고장난 기계 부품은 도착했어요? बिग्रिएको मेसिनको पार्ट पूर्जा चाहिँ आइपुग्यो भन्न भन्दैछ है। बिग्रिएको, अब मेसिन बिग्रिएको थियो अनि पार्ट पूर्जा नयाँ मगाएको थियो अनि तपाईँलाई पार्ट पूर्जा आयो भनेर तोछाक हेसयो भनेको आइपुगिसक्यो। ने आक्का तोछाक हेस अघि आइपुगिसकेर होइन, अघि आइसकेर आएर चिगुम फुपुमुल अहिले सामानलाई खुगिए तारा भनेको साइज अनुसार चाहिँ अब यहाँनिर हामीले यहाँ माथिको लगाउनु पर्यो है। फुल्लियो आधा लाउँदा चाहिँ मिल्छ, अरू सबै लागिसक्यो, फुल्लियो आधा लगाउँ। फुल्लियो हानुन जुङ्गिमिदा है, लेखाइमा चाहिँ फुन्रियो हुन्छ अनि फुल्लियो हानुन जुङ्गिमिदा भनेको चाहिँ छुट्याउने क्रममा छु अथवा छुट्याउने क्रममा छ भन्न भनेको। ल यसरी हामीले यो ग्रामर गरियो। अब थेवाई गरौँ है त। थेवाईमा चाहिँ के छ? थेवाईमा चाहिँ यहाँनिर तपाईँलाई के के लेखेको छ त सरसर्ती हेरौँ। के भन्दैछ फान्जाङनिमले, चिगुम मुसुन छागबुल हागो इस्सयो, अहिले कुन काम गर्दै हुनुहुन्छ भनेर चाहिँ फान्जाङले भन्यो है। चिगुम मुसुन छागाबुल हागो इस्सयो, अहिले कुन काम गर्दै हुनुहुन्छ? अनि आगुङले भन्छ नासा मोसुल छोइनुन जुङिमिदा, अहिले चाहिँ नासा मोत भनेको पेच किलालाई चाहिँ कस्ने क्रममा छु अथवा म कस्दैछु होइन। अनि फाङ्गुम भर्खरै छोरीबी कुन्दानन्दे भनेको जडान सकियो होइन, भर्खरै जडान सकियो तर यी फुफुनी भनेको यो भाग चाहिँ थान्दा नागे भनेको कडा गरी खोजङ्गी आन्थोय इससयो भनेको चाहिँ यो भागमा चाहिँ फिक्स चाहिँ फिक्सिङ अथवा जडान चाहिँ अथवा जो टाइट, खोजङ भनेको त टाइट हो नि त होइन, टाइट चाहिँ आन्थोय इस आन्थोय इत्ता खोजङ्गी थोय इत्ता भनेको फिक्स भएको हुनु, खोजङ्गी आन्थोय इत्ता भनेको फिक्स राम्रो नभएको हुनु। अब खोजङ्गी आन्थोय इससयो भनेको फिक्स चाहिँ नभएर हो भन्न भनेको है, नभएर चाहिँ म यहाँ कस्दैछु भन्न खोजेको है। ल अब नासामोसुल चोइनुन छुङिम्निदा फाङ्गुम छोरीबी खुन्दानन्दे यी फुबुनी थान्दा नागे खोजङ्गी आन्थोय इससयो भनेको छ है। भनेको चाहिँ नासामोत चाहिँ कस्ने क्रममा छु, पेचकिला कस्ने क्रममा छु, भर्खरै जडान सकिएको तर पाट पूर्जा चाहिँ जो पाट पूर्जा भन्दा नि यो भाग भनेको है, यी फुबुन भनेको चाहिँ यो भाग कडा गरी थान्दा नादा भनेको कडा गरी फिक्स नभएर हो भन्न भन्दैछ। त्यो भागमा चाहिँ फेरि कस्दैछ, किन भन्दाखेरि अन्त कसो त्यता कम कसियो होला, अनि त्यतातिर चाहिँ के भयो त भन्दाखेरि त्यता राम्रो कसिएन, अब त्यहाँनिर फेरि कस्दैछ। अनि त्यस पछाडि फान्जाङले भन्दैछ यगिनुन यहाँ चाहिँ खोङ्गानी छोबास भनेको चाहिँ स्पेस, खोङ्गान भनेको स्पेस होइन, स्पेस चाहिँ छोबास भनेको साँगुरो भएर, छोप्ता भनेको के हो? साँगुरो हुनु है। ब भए तापनि यो उमा परिवर्तन हुँदैन है आश अस गर्दा, यो चाहिँ नहुनेवाला छोप्ता भनेको साँगुरो हुनु है। साँगुरो भएर छासकसिक भनेको चुम्बक भनेको म्याग्नेटिक भन्ने अर्थ लाग्छ, छासक भनेको चुम्बक अनि छासकसिक भनेको चाहिँ चुम्बक भनेको अथवा म्याग्नेटिक भनेको अथवा चुम्बकीय भनेको है, चुम्बकीय थुराइबरो भनेको चुम्बकवाला ड्राइभरले भनेको है, अथवा चुम्बकीय ड्राइभरले स्क्रुड्राइभरले छोरी भेया थोएल कयो भनेको जडान गर्नुपर्ने हुन्छ भनेको है। अब हेया थोइदा भनेको गर्नुपर्ने हुनु होइन, अब हेया थोल्कयो भनेको जडान गर्नुपर्ने हुन्छ भनेको है। अब त्यसो भए हान्सनुरो एक हातद्वारा, हान्सनुरो भनेको एक हातद्वारा, नासा वा थुराइबरुल भनेको नासा र ड्राइभरलाई हो, नासा र ड्राइभरलाई थारुल्सु इस, थारुल्सु भनेको थारुदा भनेको ह्यान्डल गर्नु है, थारुदा भनेको ह्यान्डल गर्नु, ह्यान्डल गर्नु भन्ने अर्थ लाग्छ, ह्यान्डल गर्नु अथवा सञ्चालन गर्नु भन्ने पनि अर्थ लाग्छ। खिगेरुल थारुदा भन्यो भने मेसिन सञ्चालन गर्नु भन्ने अर्थ लाग्छ। अब थारुल्सु इसस भनेको ह्यान्डल गर्न सक्ने भएको भएर तपाईँलाई के हुन्छ, नट कस्नलाई के गर्नुपर्छ, तपाईँले एउटाले स्क्रुड्राइभर बोक्नु पर्यो, अर्कोलाई चाहिँ नासा जुन हुन्छ नि होइन, त्यो नासा अथवा नासा मोत त्यसलाई चाहिँ यसरी समातेर अनि यसो गरेर कस्नुपर्ने हुन्छ, दुइटै हात चाहिन्छ। तर तपाईँले त्यो म्याग्नेटिक स्क्रुड्राइभर छ भने चाहिँ तपाईँले त्यो के गर्नुहुन्छ भन्दाखेरि खास गरी त्यो स्क्रुड्राइभरमा चाहिँ त्यो माथि टुप्पोमा चाहिँ म्याग्नेट हुन्छ क्या, अनि त्यो ट्याक्कसँगले यहाँनिर यसरी समाउने, त्यो तपाईलाई स्क्रू चाहिँ स्क्रुपलाई चाहिँ यहाँ यसरी राख्ने, त्यसले त्यहाँनिर म्याग्नेट भएकोले गर्दाखेरि स्क्रुपलाई पक्रिहाल्छ अनि एक हातले लगेर कस्न सकिन्छ। अब त्यहाँ हात लगेर यसरी हात छिराएर त्यहाँ हात उ गरेर अनि यसरी कस्ने ठाउँै हुँदैन, किनभने ठाउँ साँघुरो छ। अब त्यस्तो साँघुरो ठाउँमा के गर्ने, एक हातले लगेर यसरी कस्न मिल्छ भन्न भनेको, त्यसरी बुझ्ने है। त्यस्तो हो यो चाहिँ भन्न खोजेको। हामीले पनि वहाँनिर म्याग्नेटिक चुम्बकहरू चलाउने हो, म्याग्नेटिक सामानहरू हुन्थ्यो होइन, त्यो प्रेसहरूमा पनि हुन्छ, किनभने त्यहाँ त फलामको काम हुन्छ, अनि फलामलाई ट्याप्प समातेर लगेर ट्याक्क राख्ने अनि काम गर्ने त्यस्तो खालको हुन्छ। त्यसलाई चाहिँ छासक भनेर भन्थ्यो वहाँनिर पनि होइन, हामी छासक भन्ने पढ्दैछौँ हामीले होइन। यो छासक भन्ने शब्द चाहिँ मैले कोरियामै सुनेको, पहिला थाहा थिएन, नपढेको थिएँ होइन। अब त्यस पछाडि के भन्दैछ भने थारुलसी इस्सस भनेको चाहिँ ह्यान्डल गर्न सक्ने भएर छोबुन गोसे इन्नुन भनेको साँगुरो ठाउँमा भएको नासारुल भनेको नासालाई, पेचलाई होइन, पेचकिलालाई स्विपके छोइल सुइसय भनेको सजिलै गरी, स्विपके भनेको सजिलै गरी, स्विप्ता सजिलो हुनु, स्विपके सजिलै गरी छोइल सुइसय भनेको जडान गर्न सकिन्छ। खोङ्गु आमे भनेको टुल बक्समा इसनिका भएको कारणले, खोङ्गु आमे इसनिका टुल बक्समा भएको कारणले खुगल्लो त्योद्वारा चाहिँ छाग भएपछि हो, काम गरी हेर्नुहोस् भनेर भन्दै चाहिँ खुगल्लो भनेको त्यो चिजद्वारा भनेको खु, त्यो गल भनेको चाहिँ गसुलो, त्यो चिजद्वारा चाहिँ छाग भएपछि हो। अब त्यो म्याग्नेटिक चुम्बक चाहिँ म्याग्नेटिक स्क्रुड्राइभर चाहिँ कहाँ छ? तपाईँको खोङ्गु आममा छ। यस्तो खालको हुन्छ भनेर यहाँ देखाउँदै पनि छ है। ल अब त्यस पछाडि के भन्दैछ, ने हजुर छाससिक थुराइबरो थासी छोरी भेपोगे सुनेदा, हजुर चुम्बकीय ड्राइभरद्वारा फेरि जडान गरी हेर्नेछु भनेर आगुङले भन्नु। अनि फान्जाङले के भन्छ, आ खुरिगो अनि ए अनि छागा बाल्ते काम गर्दा यी मुल्जी टुल भनेको चाहिँ बाहिरी पदार्थ, फोरेन सब्सटेन्स भन्नु भनेको छ, बाहिरी अरू चिजहरू होइन, हरू चाहिँ छाजु प्राय छेग एपछि हो, त्यस्ता बाहिरी चिजहरू टाँसिएर आउन सक्छ, तिनीहरूलाई चाहिँ हटाउनु, छेग आधा भनेको चाहिँ हटाउनु भनेको, पेदा भनेकै हटाउनु भनेकै है, छेग एछुसे हो। छासके चुम्बकमा खुम्सोक इमुलजिरी भनेको अब त्यहाँनिर त तपाईँलाई के हुन्छ, त्यहाँ स्क्रुड्राइभर मात्रै नभएर अरू चिजहरू पनि त त्यो फलाम अथवा धातु जस्ता चिजहरू अथवा फलामको चिजहरू चाहिँ तपाईँ त्यहाँ टाँसिएर आउँछ होइन। फलामको चिज त तपाईँको चुम्बकमा अरू चिज पनि त त्यसमा टाँसिएर आउँछ त्यहाँ चुम्बक भइसकेपछि, तर तिनीहरूलाई पनि हटाउनु पर्छ भन्न भन्दैछ। अनि छासके खुम्सोक इमुलजिरी भनेको त्यो फलामका अन्य वस्तुहरू होइन, बाहिरी वस्तुहरू पनि सजिलै गरी टाँसिन्छ। स्विपके सजिलै गरी, स्विप्ता सजिलो हुनु, स्विपके सजिलै गरी पुच्छयो भनेको चाहिँ टाँसिन्छ है, पुच्छयो भनेको चाहिँ टाँसिन्छ भनेको, यो फुत्ता भनेको टाँस्नु हो नि त, टाँसिनु हो नि त, अनि त्यो भएर पुच्छयो भन्न भन्नु है। ल अब त्यस पछाडि यहाँ हेरौँ, आगुङ सिनुन चिगुम मोसुल आगो छ। आगुङजी चाहिँ अहिले के गर्दैछ त भन्दाखेरि आगुङ सिनुन चिगुम नासारोल छोइको इसयो भन्दा हुन्छ, किनभने छोइनन् जुङ इम्निदा भन्न भन्दैछ, त्यही भएर त्यसो गर्नुहुन्छ। अब वे छासक्सी थुराइबरुल सायङ हेर्यो, किन प्रयोग गर्नुपर्छ त भन्दाखेरि त्यो साँगुरो ठाउँमा होइन, जस्तो खोङ्गानी छोबास छासक्सी थुराइबरुल सायङ हेर्यो भन्न भन्दाखेरि भयो होइन। अब त्यस पछाडि यसको लिसनिङ पनि हामी सरसर्ती हेर्छौँ है त। अब यहाँ सुन्छौँ।
지금 무슨 작업을 하고 있어요? 나사못을 조이는 중입니다. 방금 조립이 끝났는데 이 부분이 단단하게 고정이 안 되어 있어서요. 여기는 공간이 좁아서 자석식 드라이버로 조립해야 될 거예요. 한 손으로 나사와 드라이버를 다룰 수 있어서 좁은 곳에 있는 나사를 쉽게 조일 수 있어요. 공구함에 있으니까 그걸로 작업해 보세요. 네, 자석식 드라이버로 다시 조립해 보겠습니다. 아, 그리고 작업할 때 이물질을 자주 제거해 주세요. 자석에 금속 이물질이 쉽게 붙어요.
ल अब छेसितैन हेर, छेसितैन फेनल वारेङ आयो थेवाएपछि हो। अब यहाँनिर के छ त भन्दाखेरि छाग खोङ्गुरो छङ्नी आधा भनेको छ है।
कामका औजारलाई व्यवस्थापन गर्नु। अनि खोङ्गु साङथेरुल वागिनादा भनेको छ। यही अनुसार तल एउटा हामीलाई के बनाएको छ भन्दाखेरि थेवा बनाएको छ है, छोटो थेवा। मुसुन छागबुल हागो इस्सयो भनेको छ। अनि चिगुम छागब खोङ्गुरु छङ्नी हानुन जुगिमिता भनेको छ। अनि त्यस पछाडि अगाडिकै कुरालाई हैन, छागब खुङ्गुरु छङ्नी हामीन्छ खुङ्गु साङथेरुल वागिन आस्यो भने चाहिँ यस्तै तरिकाले हामीले अर्को कुरो पनि गर्नु पर्यो है। अब के गर्नु पर्यो भन्दाखेरि मुसुन छागबुल हागो इस्सयो थोमेनुल वागिन हानुन जुगिमिदा गर्नु पर्यो, किनभने थोमेनुल वागिन आधा छ तल्लोमा। अनि त्यस पछाडि फेरि के गर्नु पर्यो भन्दाखेरि थोमेनुल वागिन हामीन्छ फिरुहान फुफुमुल छग नौसेयो भन्नु पर्यो। भनेपछि थोम्यानुल भागिन हामीन्छ भनेको चाहिँ जुन म्यापलाई हेर्दै चेक जाँच गर्दै आवश्यक पाठ पूर्जाहरूलाई लेखेर राख्नुहोस्, छगर्नुहोस् यो भनेको लेखेर राख्नुहोस्, टिपेर राख्नुहोस् भनेर भन्दैछ। अब यो भइसकेपछि हामीले यो फेनमा जाउँ। चिगुम थोङवा केन्छानु सेहो भन्न भनेपछि यो चाहिँ अलिक आदर गर्नुपर्ने व्यक्तिहरूलाई हामीले फोन गर्दैछौँ। अनि फोन उठाइसकेपछि यो प्रयोग गरिने एउटा उपयोगी अभिव्यक्तिभित्रमा पर्छ। जस्तो तपाईँले साहुजीलाई फोन गर्नुभयो होइन, अब साहुजीलाई त एउटा कामले नै फोन गरिन्छ, जतिखेर पाए त्यतिखेर फोन गरिँदैन। अनि फोन गरिसकेपछि पनि हामीले एउटा शिष्टाचार अपनाउनु पर्छ है। साहुजी अहिले हजुर फोनमा बोल्नलाई कुनै समस्या छैन नि, फोनमा बोल्नलाई समस्या छैन, अथवा मैले फोन गर्दाखेरि केही समस्या छैन नि, बोल्न मिल्छ नि भन्ने सन्दर्भमा हामीले यस्तो खालको अभिव्यक्तिलाई प्रयोग गरिन्छ। अब यहाँनिर चाहिँ के हुन्छ, थोङवा खेन्छानु से होइन, थोङवा भनेको फोनमा कुराकानी भयो होइन। अब फोनमा कुराकानी गर्न भनेको है, ए थोङवा, थोङ भनेको चाहिँ थोङसिन सञ्चार भयो। अब अनि वा भन भने त थेवाबाट आयो होइन, फोनमा कुराकानी गर्नु भनेपछि तपाईँलाई यहाँनिर के बुझ्यो त भन्दाखेरि फोनमा कुराकानी गर्न खेन्छान्था भनेको ठिकै हुनु है, खेन्छान्था भनेको ठिकै हुनु। अनि से उसेयो गरेर आफूभन्दा ठुलो मान्छेहरूलाई भन्दाखेरि चाहिँ यसमा हामीले उसेयो प्रयोग गर्नुपर्छ है। उसेयो भनेपछि खेन्छानु सेयो भनेर भनेपछि ठिकै होइसिन्छ नि होइन भन भनेको, ठिकै होइसिन्छ नि होइन भन भनेको। भनेपछि यहाँनिर के भन्दैछ, भान्जाङनिम चिगोम थोङवा केन्छानु से, अहिले फोन गर्दा ठिकै होइसिन्छ अथवा हजुरलाई कुनै समस्या छैन नि मैले फोन गर्दा भन्दाखेरि ने केन्छानाय हजुर ठिकै छ, मुसुन हिल इसयो के काम छ भन्न भनेको है। मुसुन हिल भनेको के, यहाँ चाहिँ कुन काम छ भनेर नभन्ने के काम छ। अब हामी चाहिँ फ्रेजको रूपमा बुझ्ने, अब अङ्ग्रेजीमा पनि त फ्रेजमा अर्कै अर्थ लागिरहेको हुन्छ होइन। अब कोरियन फ्रेजहरू पनि केही फ्रेजहरू छन्, सबै त हुँदैनन्, सबै त धेरै जसो त मिल्छ कोरियन भाषामा। अब एक दुईवटा चाहिँ कोरियन भाषामा पनि फ्रेजहरू जस्तो एउटाको कुरा चाहिँ अर्थ चाहिँ अलिक अर्कै तरिकाले हामीले लगाउनु पर्ने त्यस्ता खालका सेन्टेन्सहरू अथवा त्यस्ता खालका तपाईँको वर्ड्सहरू त्यस्ता खालका आउन सक्छन्। अब यो पनि हामीले एउटा फ्रेज भनेर बुझौँ। भनेपछि तपाईँले साहुजीलाई फोन गर्नुभयो, साहुजी फोनमा फोन गर्न कुराकानी गर्न ठिकै होइसिन्छ भन्दाखेरि हजुर ठिकै छ, के काम थियो होला भन्ने सन्दर्भमा चाहिँ यस्तो खालको अभिव्यक्तिहरूलाई प्रयोग गरिन्छ है। चिगुम थोङ्गा केन्छानु से भनेर चाहिँ भन्ने गर्छन्। अब त्यस पछाडि हामी यसलाई अब मुनुवा छङ्गु आएछ है। मुनुवा छङ्गु चाहिँ हाम्रो भोलिको पाठ भएको कारणले गर्दाखेरि आजको पाठलाई हामी यति मात्रै गर्छौँ है। भोलि हामी भेट हुने नै छौँ। भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, धेरै साथीहरूको माझमा पुर्याइदिनु होला होइन। अनि त्यस पछाडि तपाईँहरू फिजिकल क्लास लिन चाहनुहुन्छ भने हाम्रो उर्लाबारीमा MN Purvanchal IT college MN education hub छ, गोर्खा डिपार्टमेन्टकै छेउमा छ होइन। अनि तपाईँहरूले लोकेसन यदि थाहा पाउनुहुन्न भने वाइबा मोबाइल देख्नु भएको छ भने वाइबा मोबाइलको ठ्याक्कै अगाडिपट्टि छ, ठ्याक्कै अपोजिट डिरेक्सनमा होइन, दक्षिण साइडमा। अनि त्यसै गरी दमकमा हाम्रो डिम्याक्स को ठ्याक्कै अगाडिपट्टि सेवारो कम्प्लेक्समा एमएन एजुकेसन हब, त्यहाँ पनि शाखा कार्यालय छ। त्यहाँ हाम्रो निजन सर, निजन बस्ने सरले कोरियन भाषा पढाउनुहुन्छ। त्यसै गरी हाम्रो दुधेमा है, झापाको दुधेमा पनि छ, त्यहाँ श्याम राईले पढाउनुहुन्छ कोरियन भाषा। त्यसै गरी हाम्रो यता गौरादह झापामा पनि छ, त्यहाँनिर हाम्रो उदय सर, त्यसै गरी चेतन सर पनि त्यहाँ पनि हामी कोरियन भाषा पढाउने हुनुहुन्छ। यदि तपाईँहरू जहाँ हुनुहुन्छ भने पनि कोरियन भाषा सिक्नलाई हामीलाई सम्झिन सक्नुहुन्छ, एमएन एजुकेसन हबलाई सम्झिन सक्नुहुन्छ भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।